गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं, नमामि विघ्नेश्वर पादपङ्कजं। रिद्धि सिद्धि सहित गणेश भगवानको जय। हरि गुरु गणेश 33 कोटि गरेर सम्झना, गुरु गणेश 33 कोटि गरेर सम्झना, शान्ति धाममा आयौँ हामी गाउनलाई भजन, जति देवता जतिलाई गरेर आरती, देवी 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 देवता जतिलाई।
नारायण भगवान की जय। जति भनिए पनि पाप कटिने होला, जति जय भन्न सकिन्छ जानी नजानी गरेका पापहरू कटेर राम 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 नारायण हे राम राम जय गुरु गणेश।
हे हर हर जय गुरु गणेश।
ओ पार्वतीका छोरा आउन ओरा ओरा जय गुरु गणेश। नारायण हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू छैन कोही कलीमा, संसार तर्ने गति। नारायण हे राम राम रामलाई नबिर्सौँ,
रामलाई नबिर्सौँ।
ओ मरे पनि राम राम बाँचे पनि राम राम रामलाई नबिर्सौँ। नारायण राम
राम राम राम।
हे राम।
सिर्जना बुर्लाकोटी अर्यालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हामी यो कार्यक्रम निरन्तर अगाडि बढाउँदैछौँ। हाम्रा निर्णायक मण्डलज्यूहरू निर्णायक तयारी अवस्थामा राखिदिनु होला। हाम्रो औपचारिक कार्यक्रम सुरु भयो। विशिष्ट अतिथिको आसन गर्नको लागि राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल केन्द्रीय अध्यक्ष हाम्रा पिता, संस्थापक पिता हाम्रा प्रजापति पराजुलीज्यू, जो आफैमा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, तर अहिलेका हाम्रा बा विशेष गरिकन राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानका केन्द्रीय बा नारायण खनाल लेकालीज्यूलाई विशिष्ट अतिथिको आसन गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। गरी विशेष अतिथिको आसन गर्नको लागि हाम्रा केन्द्रीय बा नारायण लेकाली खनाल लेकाली, बागमती प्रदेशका हाम्रा बा, बागमती प्रदेशका हाम्रा बा गोबिन्द प्रसाद नेपालज्यूलाई विशेष अतिथिको आसन गर्नको लागि विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रा अतिथि देवो भवहरू आउँदै हुनुहुन्छ। हामी बिस्तारै बिस्तारै यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। गुरुदेव, यसै गरी दिनुभएका दाताहरूको नाम पनि पढ्दै जाँदैछु म। कसैलाई यसो पोको फुकाउन मन छ भने फुकाउँदै गर्नु होला है। मैले देखिरहेको छु यता भजन गुरु श्रीवाल धादिङको अध्यक्ष अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। काठमाडौँ जिल्लाका अध्यक्ष मुकुन्द प्रसाद घिमिरेजी, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन यो पोथिलो भन्ने हुँदैन, यो भजन हो, तलमाथि पर्न सक्छ है, किनभने समय सबैको एक छैन, कोही अगाडि आउनु भएको छ, कोही पछाडि आउनु भएको छ। म अलि माथिको मान्छे, मलाई ढिलो बोला भनेर नरिसाउनु होला है। यो भजन गाउने ठाउँमा रिसाउन पाउँदै पाउँदैन, तलमाथि हुन सक्छ। यसै गरी विशेष अतिथिको आसन गर्नको लागि राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय सचिवालय सदस्य मेरो अभिन्न मित्र नवीन पौडेल, हामी 20-22 वर्षदेखि अगाडि यसभन्दा पहिला दोहोरी गाएर हिँड्थ्यौँ। अर्धाका छोरी श्रीमतीलाई श्रीमती कति बनाइयो बनाइयो, दोहोरीबाट मात्रै है, फेरि अरूबाट होइन। दोहोरी गाइयो। अब यो उमेर हुँदो रहेछ, लगभग 30 वर्षको उमेरसम्म त दोहोरी गाउन मिल्यो हेर्नुहोस्। अब 40 कटेपछि त भजन कीर्तन, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामाको, म त बुढी रामाको। अब हामी यसै गरी अतिथिको आसन गर्नको लागि बृहत शान्तिधाम नेपालका अध्यक्ष र उपाध्यक्षलाई मैले बनाइसकेको छु, तर त्योभन्दा यता महासचिवज्यू, सचिवज्यू, कोषाध्यक्ष लगायत सचिवालय सदस्यहरूलाई अतिथिको आसन गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु, किनभने उहाँको पद र नाम मलाई थाहा छैन, उपलब्ध भए म पढ्दै जानेछु। तर संयुक्त रूपमा शान्तिधामका, बृहत शान्तिधामका महासचिव, सचिव, कोषाध्यक्ष र सचिवालय सदस्यहरूले अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल चन्द्रगिरी नगर समितिका अध्यक्ष सन्तराज पोखरेलज्यू अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी आउनुभएको छ भने तारकेश्वर नगरपालिकाका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी बुढा नीलकण्ठका अध्यक्षज्यू आउनु भएको छ भने पनि अतिथिको आसन ग्रहण गरिदिनु होला। त्यसै गरी जिल्ला अध्यक्षहरू, धादिङको अध्यक्ष बनाइसकेको छु मैले, काठमाडौँका जिल्ला अध्यक्षलाई मैले आह्वान गरिसकेको छु। त्यसै गरी काठमाडौँ जिल्लाका सचिव, कोषाध्यक्ष लगायतका सदस्य पदाधिकारी साथीहरू पनि अतिथिको आसन ग्रहण गरिदिनु होला।
भगवान विष्णु मंगलम गणध्वजाय नमः, मंगलम पुण्डरीकाक्षे मंगलाय तनुहरि, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि, प्रधुन्नाय निरुद्धाय नव संकर्षणाय च। पतालदेखि स्वर्ग तकका देवताहरूले पनि हाम्रा विघ्नहर्ता गराइदिनु होस् अवतार हजारौँ पनि। आदौ राम तपो वनादिगमनम हत्वा मृगम काञ्चनम वैदेवी हरणम जटायु मरणम सुग्रीव सम्भाषणम बाली निर्दलनम समुद्र तरणम लङ्कापुरी दाहनम पश्चात रावण कुम्भकर्ण हननम यदपि रामायणम। हरि हरि ओम। शान्ति धाम की, बद्रीनारायण धाम की। हे हरि ओम। हे पहिलाको चरण देव देवता कै शरण, पहिलाको चरण देव देवता कै शरण, पहिलाको चरण देव देवता कै शरण, पहिलाको चरण देव देवताको शरण, पहिलाको चरण देव देवताकै शरण, पहिलाको चरण देव देवताकै शरण, हे पहिलाको चरण देव देवताकै शरण, हे भगवान पहिलाको चरण देव देवताकै शरण, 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 शरण हरि हरि।
उहाँलाई सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। शिवप्रसाद नेपाल। यसैगरी सम्मान पत्र ग्रहण गर्नको लागि टीका नारायण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले रु 5000 प्रदान गर्नुभएको छ। यसैगरी सम्मान पत्र ग्रहणको लागि राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य श्री शेषनारायण पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले रु 11,000 रुपियाँ प्रदान गर्नुभएको छ। शेषनारायण दाइ आउनु भएको छ भने कृपया स्टेजमा आइदिनु होला। यसै गरी श्री गणेश श्रेष्ठज्यूलाई म सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। गणेश श्रेष्ठजीले 5500 रुपियाँ प्रदान गर्नुभएको छ। यो सम्मान पत्र ग्रहण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु मनोज भुर्तेल अनि अनिता भुर्तेल। ल, धेरै धेरै धन्यवाद। प्रमुख अतिथिज्यूलाई पनि धेरै धेरै धन्यवाद। अब प्रमुख अतिथिज्यू एकैछिन स्टेजमै रहिदिनु होला। स्टेजमा गएर एकैछिन हामी।
काली गङ्गा कौबेनी शिर मुक्तिनाथ, सबैले ताली बजाऊ, मजाले उठेर नाचौँ। शिर मुक्तिनाथ काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ काली गङ्गा कौबेनी, हे भगवान शिर मुक्तिनाथ हो काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ हे काली गङ्गा कौबेनी, शिर मुक्तिनाथ हे काली गङ्गा कौबेनी कौबेनी हरे। चारधाम यस्तो पुण्य भूमिमा आएर जितेर घर जानु भएको छ। भगवान भक्ति सदा यहाँहरूलाई लागिरहोस्। बाँकी यो 18वटा टिम 46 माइनस 18 28वटा आएछ है पाखा पारेको। 18वटा टिमले रिबनको नजिक नजिक गएकाहरू क्रमशः 2-2 इन्ची तल तल आउँदा यहाँहरूलाई त्यो प्रमाणपत्र अधिकार पत्र चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। सबै तयार थियो। हाम्रो विशेष व्यक्तिको एउटा चाहिँ सिग्नेचरै त्यहाँ छुटेछ, त्यो कारणले सबै प्रमाणपत्र तयार गरेर फेरि बागबजार छापेर त्यो पठाओ कि स्टाफ भाइ दौडेर आउनु भएको छ, रोकिएको। हामी 3 बज्दा हाम्रो हातमा रिजल्ट तयार थियो। यो हाम्रो प्राविधिक कारणले त्यस्तो भएको, यसको लागि तत्त पक्षहरूसँग क्षमा प्रार्थी पनि हुन चाहन्छु। भजन त मभन्दा गाउने निश्चल भाइ यही हुनुहुन्छ, मभन्दा अझै मिठो स्वरले गाउने उमा बहिनीहरू यही हुनुहुन्छ। हिजो अस्ति यो 7 दिनसम्म आउने आदरणीय दाईहरू अङ्कलहरू, आहा त्यो शास्त्र पुरै कण्ठ छ, सारा रारा रारा झिकेको पातलाई कसरी बिट मार्नुहुन्छ, यहाँहरू सबै भजनमा पोख्त हुनुहुन्छ। त्यति हो, यहाँले ड्राइभर मलाई राख्नु भएको छ, त्यो ड्राइभरको पनि अब म्याच सिद्धिया छ है। अस्ति वैशाख 17बाट सिद्धियो, 9 महिना विधानले थप्न पाउने हुँदा बर्खा लागेको हुनाले थपेको छु। त्यो ड्राइभरको पनि अब तपाईँहरू ड्राइभर खोज्ने बेला भएको छ। अहिलेको 3 वर्षको ड्राइभरले लगेर त्रिशुलीमा खसालेन, यो कुरामा गर्व गर्नुहोस्। अबको ड्राइभर अझै ट्यालेन्ट खोल्नुहोस्। 14 जिल्लाबाट 66 जिल्ला पुर्याउने ड्राइभरलाई 77को ठेक्का दिनुहोस्। 8वटा देशमा पुर्याउने ड्राइभरलाई अब 28वटा 30वटा अरू चाहिँ विदेशका देशहरूमा पुर्याउने ठेक्का दिनुहोस् र ड्राइभर खोज्नुहोला। यो पनि मैले।
भने तपाईँ हाम्रा भगवान भक्त प्रेमीहरू भाग्यमानी हुनुहुन्छ। किनभने संस्था किन चाहिन्छ भन्दाखेरि एकजना बहिनी थियो आधुनिक गीत गाउने अर्घाखाँचीको बहिनी, उसको दुईटै किडनी फेल भयो। ऊ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानसँग सम्बन्धित थियो, उसका बाबु जिल्ला अध्यक्ष थिए अर्घाखाँचीका। दुईटै किडनी फेल हुँदा आदरणीय बद्री पङ्गेरी दाई अध्यक्ष हुँदा उहाँले नेतृत्व गर्नुभयो, संस्थागत नेतृत्व। किडनी फेल भएको बहिनीको किडनी फेरेर काठमाडौँमा 1 करोडको घडेरी किन्ने पैसा जम्मा भयो। त्यही भएर चाहिन्छ सामाजिक संस्था, त्यही भएर चाहिन्छ राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल। किन भन्नुहुन्छ भने हामी झन्डै झन्डै नगरपालिकामा पुगिसकेका छौँ, ओडामा पनि पुगिसकेका छौँ। बुढा नीलकण्ठमा ओडा गठन भएको छ, तारकेश्वरमा पनि ओडा गठन भएको छ, जबकि नेपालको कुनै पनि सामाजिक संस्था ओडामा पुगेको छैन। हामीलाई केही लिनु दिनु छैन, मरेर जाने जिन्दगी हो। त्यही भएर समाज सेवामा लाग्नुहोस्, कमसे कम उद्धार हुन्छ। मलाई लाग्छ नारायण दाइले भने जस्तै म यहाँ आएँ, म कहाँ गएको थिएँ भन्नुहुन्छ भने परार सालको दसैँमा इन्डियाको अक्षरधाम लगायत त्यहाँका केही ठाउँ हेरेको थिएँ। मैले सुनेको छु यता जनकपुरमा सीताराम मन्दिर चाहिँ छ भन्ने सुनेको छु, म गएको छैन। तर नेपालमा बनेको यति राम्रो मन्दिरमा म पुगेको थिएन। यहाँको कला यो संस्कृति हेर्नुहोस्। जय शान्तिधामको अझ जय गुरुदेव, अझै अगाडि लानु होला। वास्तवमा हामी यो सामाजिक अभियानमा जोडेका छौँ। मलाई लाग्छ कति पुरा हुन्छ थाहा छैन। जसरी कृष्ण कणेलले इन्द्रेणीमा रात दिन दोहोरी चलाइरहेका छन्, त्यहाँ जाने आमा बुवाहरूले समाजसेवा गर्नुभएको छ। मलाई लाग्छ मैले राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष आदरणीय दाजी नारायण लेकाली दाई, त्यसै गरी चन्द्रगिरीका उपमेयर साहबलाई भन्न चाहन्छु, यसै गरिकन तपाईँहरू हामी माग्ने हो, माग्ने जोगीले माग्नुपर्छ। मलाई निस्वार्थ भावले भनेको छु, जसरी इन्द्रेणीमा कृष्ण कणेलले दोहोरी चलाइरहेका छन्, तपाईँहरू मिल्छ भने सक्नुहुन्छ भने आजबाट जसरी शान्तिधामलाई यो जग्गा प्रदान गरेर आज यो बनाउनु भयो, त्यही ढङ्गले कुनै सरकारी जग्गा छ अथवा कुनै ठाउँ छ भने राष्ट्रिय लोक भजन प्रतिष्ठानलाई 6 आना 10 आना 1 रोपनीको ठाउँ कुनै ठाउँमा पहल गरिदिनु भने यसरी आउनुहुने भक्त आमा बुवाहरूलाई सधैँ भगवानको प्रवचन। यो कार्यक्रमको बारेमा विशेष गरेर सबै शान्तिधाम सबैलाई विशेष विशेष धन्यवाद दिँदै संस्थाको बारेमा आयोजकको तर्फबाट आफ्नो मन्तव्य राख्नको निमित्त राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल बागमती प्रदेशका अध्यक्ष आदरणीय सम्मानित व्यक्तित्व गोविन्द नेपालज्यूलाई यहाँ आएर आफ्ना मन्तव्य राख्नको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु।
सिधा ब्यानर सिधा ल भयो।
नमस्कार सबैजना। बिहान 10 बजेदेखि धमाधम आउनुभएको थियो बिचराहरू। कार्यक्रम गर्दै लाँदा यही हाम्रो अब 7 दिनको जुन कार्यक्रम थियो यसमा जुन धैर्य गरेर बसिरहनु भएको छ, केही एकछिनपछि रिजल्ट आउँछ, एकछिन धैर्य गरिदिनु होला। र आज यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो आदरणीय तारकेश्वर नगरपालिकाका उपप्रमुख सिर्जना बुर्लाकोटी म्याम, आजका विशेष अतिथि हुनुहुन्छ तारकेश्वर नगरपालिकाका वडा अध्यक्ष, तारकेश्वर नगरपालिकाका प्रवक्ता राधाकृष्ण खड्कीज्यू, हाम्रो यस शान्तिधाम नेपालका अध्यक्षज्यू कार्यक्रमको जुन सभापतित्वमा हुनुहुन्छ र हामी राष्ट्रिय लोक विशिष्ट अतिथिमा हुनुहुन्छ। र आज यस शान्तिधाम नेपाललाई जुन आज यहाँसम्म पुर्याएर इन्जिनियरिङदेखि लिएर सबै व्यवस्थापन गर्दै आउनुभएका हाम्रो चतुर्भुज महाराजी चुडामणि महाराजी हुनुहुन्छ, उहाँलाई नमन गर्दै हाम्रो आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण उपस्थित साथीहरू, भजन टिमहरू र केन्द्रीय सचिवालय सदस्यज्यू नवीन पौडेलज्यू कता जानुभएको छ र हाम्रो यस राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य भावना पोखरेलज्यू र आदरणीय व्यक्तित्वहरू, शान्तिधाम नेपालका उपाध्यक्षज्यू, महासचिवज्यू, पण्डित गुरुदेवहरू र शान्तिधामलाई सधैँभरि सहयोग सेवा गर्दै बस्नुभएका सम्पूर्ण एकदम धार्मिक व्यक्तित्वज्यूहरू र राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका काठमाडौँ जिल्ला अध्यक्ष मुकुन्द प्रसाद घिमिरेज्यू, धादिङ जिल्लाका अध्यक्षज्यू श्री निश्चल सिलवालज्यू, बागमती प्रदेशका विभिन्न पदमा रहनुभएका हाम्रा पदाधिकारी, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू, सहसचिवज्यू, सहकोषाध्यक्षज्यू र काठमाडौँ जिल्लाका विभिन्न पदमा रहनुभएका कोषाध्यक्षज्यू, सचिवज्यू, पदाधिकारी, सदस्यज्यूहरू र काठमाडौँ जिल्लाभित्र रहनुभएका विभिन्न नगर समितिका अध्यक्षज्यूहरू, चन्द्रागिरी नगर समितिका अध्यक्षज्यू शान्तराम पोखरेलज्यू, तारकेश्वर नगर समितिका अध्यक्षज्यू रामकृष्ण नेपालज्यू र विभिन्न वडादेखि केन्द्रसम्मका सम्पूर्ण हाम्रा साथीहरू, बागमती प्रदेशका विभिन्न पदमा रहनुभएका साथीहरू, 2 मिनट भन्नुभएको छ, धेरै बेर लाग्छ भट्टहरू भजनको ठुलो एउटा संस्थाको सबै साथीहरूको नाम लिँदाखेरि र मैले एकमुष्ट समेटेर भनेको छु। र यस कार्यक्रममा 2083 साल जेष्ठ 7 गतेदेखि जुन एउटा महामेला भजन उत्सव भजन प्रतियोगिता भएको छ र यसमा विभिन्न जिल्लाबाट प्राय हामीले गण्डकी, कोशी र बागमतीबाट 3टा जिल्लाबाट बढी साथीहरू उपस्थित हुनुभयो र यो कार्यक्रमको एकदम उत्साहजनक मनाएर घरदेखि सबै आफ्नो काम छोडेर भगवानको भक्तहरूले चाहिँ जुन एउटा यो अब यस्तो निरन्तर हुनुपर्छ जुन आशा देखाउनु भएको छ। धेरैजना साथीहरूले यहाँ 2 दिन 3 दिनसम्म पनि बसेर आफ्नो गाडीबाट तिरेर कोठामा बसेर फेरि यहाँ आएर यहाँबाट भजन सिद्ध्याएर फेरि गएर बसेर पनि आज आउनुभएको छ। बिचरा भजनप्रतिको कतिको लगाव छ, कतिको माया छ, सबैलाई नमन गर्न चाहन्छु, सबैलाई स्वागत पनि गर्न चाहन्छु। र विभिन्न पोस्टमा पोर्टफोलियोमा रहनुभयो, जुन जुन पोस्टमा रहनुभए पनि भजनलाई माया गर्ने साथीहरू हुनुहुन्छ र यो भजन प्रवर्धन गर्नका निम्ति यो 2067 साल कार्तिक महिना एकादशीको दिनदेखि सुरुवात गरेको यो भजन प्रतिष्ठान आज हाम्रो 77 जिल्ला र 77 जिल्ला, सातै प्रदेश र नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकादेखि लिएर गएर वडासम्म पनि सुरुवात भइसकेको छ, गठन भएको छ, त्यो अगाडि बढिराखेको छ। र हामी बागमती प्रदेशमा 2081 साल भाद्र महिनाको 30 गतेबाट सुरु गरेका थियौँ। आज यहाँसम्म आउँदा आजीवन सदस्य पनि थुप्रै हुनुहुन्छ र हामीहरूले 13 जिल्लामा गठन गरेका छौँ। 13 जिल्लाका महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका, नगरपालिका र वडामा सुद्धा हामी गएर भजनका साथीहरूलाई समेटेर जुन एउटा सहभागिता जनाएर हामीले गठन गरिसकेका छौँ। र आज हाम्रो जुन बागमती प्रदेशमा हरेक जिल्लाबाट साथीहरू आएर यहाँ भाग लिनुभएको छ। दोलखा, सिन्धुली, मकवानपुरदेखि लिएर गएर सिन्धुपाल्चोक, अति विकट ठाउँ पनि छ, बाटो बिग्रेको छ, त्यो पनि परवाह नगरिकन आएर यहाँ साथीहरूले जुन भाग लिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसै गरी यहाँहरूको साथ सहयोग रह्यो भने हामी यो देशभरि यस्ता कार्यक्रमहरू गर्ने योजनामा छौँ। र हामीले पहिला पनि गत साल हेटौँडामा गरियो र यसपालि हामी चैत महिनामा यो नवदुर्गाको बेलामा हामी चन्द्रागिरीमा काठमाडौँमै पनि एक हप्ते कार्यक्रम गरियो र अब आगामी दिनमा असारको 7 गते फेरि मकवानपुरमा हाम्रो कार्यक्रम छ। विभिन्न ठाउँका विभिन्न नजिक नजिकका जहाँ नजिक पर्छ त्यही पनि साथीहरूलाई जम्मा गरेर भेला गराउँदै भजनलाई एकदम माहौल बनाइराखेका छौँ र यसलाई सहयोग गर्नुभएको छ। यस शान्तिधाम नेपालका गुरुदेव अध्यक्षज्यूले यो एउटा कार्यक्रम राखौँ भनेर हामीले प्रस्ताव गर्दा सहस्रै स्वीकार गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद र नमन गर्न चाहन्छु। र हामीले संयुक्त रूपले एउटा कार्यक्रम आज सम्पन्न गर्दैछौँ र यो पुरुषोत्तम मेला असाध्यै राम्रो मेला र यस कार्यक्रममा यस नारायण थान, बद्रीनाथ धाम, चार धाम यहीँ भएको छ। सबैले दर्शन गर्ने मौका मिलेको छ। विभिन्न जिल्लाबाट आएर दर्शन गर्नुभएको छ र विभिन्न ठाउँबाट यसको प्रवर्धन पनि भइरहेको छ। त्यसैको निम्ति आज हामी यस तारकेश्वर नगरपालिकाले हामीलाई केही सहयोग गर्छौँ भनेर हाम्रो वडा अध्यक्षज्यूले बोल्नुभएको थियो र उहाँले पनि 1 लाख रुपियाँ दाम छुट्याइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र ताली बजाएर सबैले सम्मान गर्ला। तारकेश्वर नगरपालिकाले हाम्रो भजनलाई जहिले पनि वडादेखि नगर प्रमुख, उपप्रमुखज्यूले जहिले पनि सहयोग गर्दा गर्दै हामी यहाँसम्म पुगेका छौँ। हाम्रो मूल खुड्किलो तारकेश्वर नगरपालिका 2 नम्बर वडादेखि नगरपालिकाका सम्पूर्ण पदाधिकारीले हामीलाई सहयोग गरेर मात्रै यहाँ पुगेका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हरेक भजनको कार्यक्रमलाई उहाँले हामीलाई मात्रै नभएर नजिकका अरू अरू साथीहरूलाई पनि तारकेश्वर नगरभित्र पर्नुभएका सबैलाई सहयोग गर्दै आउनुभएको छ। उहाँहरूको जुन ठुलो मन छ त्यसले गर्दा हामी अगाडि बढ्न हौसला मिलेको छ। र अब आज विभिन्न जिल्लाबाट आउनुभएका प्रतियोगी साथीहरूले आफ्नो जो जानेको जो सकेको, मैले त यहाँ हेरेको छु, सबैजनाले राम्रो गर्नुभएको छ।
सबैजनाको। तर हामीसित पुरस्कार थोरै छ, सबैलाई दिएर पठाउनु पाए हुन्थ्यो, सबैलाई दिँदा फेरि प्रतियोगिता पनि नहुने भयो। त्यो हुनाले हामीले केही व्यवस्था गरे अनुसार अलिकति त्यो छुट्याएको भन्दा पनि बढी टिमलाई समेट्न खोजेका छौँ। अहिले हाम्रो केन्द्रीय अध्यक्षज्यूले भनिसक्नु भएको छ। र अब जो जो छुट्नुहुन्छ, केही विधामा नपुगेर होला, कोही कसैको बराबर भएको होला, र त्यसमा सबैले दुःख नमान्दिनु होला। निर्णायकज्यूले जस्तोको छ त्यस्तै तिनतिर गुरुहरू बस्नु भएको छ, यता गुरु बस्नु भएको छ, उता अध्यक्षज्यूहरू बस्नु भएको छ, उता अब तिनतिर तिनतिर राख्दाखेरि पनि नम्बर जोड्दा उस्तै उस्तै परे पनि होला। अनि त्यसमा पनि उहाँहरूले आफ्नो जुन विवेक प्रयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिँदै र आज यस कार्यक्रम हामीसित निर्धारित समयभन्दा अलिकति ढिलो हुन पुगेको छ। केही हामी 2 बजीसम्म पाठ पारायणमा छौँ, त्यसपछि हाम्रो भजनको एउटा कार्यक्रम गरियौँ र त्यसपछि अब त्यो हिसाब जोड्नु पर्ने र त्यसलाई प्रमाणपत्र पनि बनाउनु पर्ने, अरू हामी रेडी छौँ। र केही छिनमा अब हाम्रो केन्द्रीय अध्यक्षज्यूले आएर त्यो वाचन गर्नुहुन्छ, तयारी अवस्थामा भइराखेको छ। सबैजना धैर्य गर्नुहोला। यही हो, धेरै दिन माया मारिसक्यो, आज 1 घन्टा 2 घन्टा अब धैर्यता गरेर बसिदिनु होला भन्दै सबैजना साथीहरूले जुन सहयोग गर्नुभयो, जिल्ला जिल्लाबाट आएर आफ्नो प्रस्तुत देखाउनु भयो, यहाँहरूले जान्ने मौका पाउनुभयो, सिक्ने मौका पाउनुभयो, हामीले पनि सिक्ने मौका पायौँ, जान्ने मौका पायौँ। सबैजनाले आफ्नो क्षेत्रमा आफ्नो ठाउँको विभिन्न किसिमको हुन्छ, त्यो ल्याएर यहाँ एकै ठाउँमा सिक्ने मौका पाइयो र यो आज पाठशालाको रूपमा हेरिदिनु हुन सबैलाई अनुरोध गर्दै सबैजनाले यो कार्यक्रम सफल बनाउन सहयोग गरिदिनु भएकोमा धन्यवाद दिँदै म सानो दुई शब्द टुङ्ग्याउँछु। जय भजन, जय शान्तिधाम, शान्तिधाम नेपालको नारायण।
सम्मानित व्यक्तित्व आजका हाम्रा विशिष्ट अतिथि राधाकृष्ण खड्कीज्यूलाई यो छोटो मन्तव्यको लागि यता आह्वान गर्न चाहन्छु।
धन्यवाद हाम्रो यस कार्यक्रमलाई सञ्चालन गरिराख्नुभएका आदरणीय भाइ। र यस्तै गरी आज हामीलाई समयले चाहिँ अलिकति लगभग ढिलो हो कि भन्ने कुरा सङ्केत चाहिँ गरिसकेको छ। त्यस कारणले गर्दा यसलाई धेरै बोल्नुभन्दा हामीले गर्नुपर्ने कामहरू लगभग गरिसक्यौँ भन्ने कुरा आज समापनमा त्यो लागिरहेको छ मलाई पनि। र यस कार्यक्रमका आज जुन एउटा भजन राष्ट्रिय लोक भजन चुड्का भजनको जुन एक किसिमको एउटा सप्ताह कार्यक्रम पनि हामीले एउटा पुरुषोत्तम मासको उत्सवमा हामीले चाहिँ 7 गतेबाट सुरु गरेका थियौँ। उद्घाटन भएको थियो विधिवत रूपमा। आज त्यो 13 गते समापनको दिनमा छौँ र यस कार्यक्रममा सभा अध्यक्षता गरिराख्नुभएका हाम्रा यस तारकेश्वर धामका आदरणीय दाई श्रीराम थापाज्यू र यस्तै गरी तारकेश्वर नगरपालिकाबाट पाल्नुहुने हाम्रा नगर उपप्रमुख सिर्जना बुर्लाकोटी अर्यालज्यू र यस्तै गरी हाम्रा केन्द्रीय यो चुट्का भजनका केन्द्रीय अध्यक्षज्यू हाम्रो नारायण खनाल लगायतका सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू र यस्तै गरी प्रदेशबाट हाम्रा मेरा वडावासी मेरो प्रिय दाई गोविन्द नेपाल र हाम्रो चाहिँ गोविन्द नेपालज्यूको जुन एउटा पदाधिकारी लगायतका सम्पूर्ण टिम ज्यूहरू, आदरणीय बुवाहरू र यस्तै गरी हाम्रा जिल्ला कमिटी चलाइराख्नुभएका हाँकिराख्नुभएका मेरा आदरणीय मित्र मुकुन्द प्रसाद घिमिरेज्यू र सम्पूर्ण यहाँ उपस्थित रहनुभएका हाम्रा तह तबकामा रहेका पदाधिकारीज्यूहरू र सम्पूर्ण यहाँ सुरक्षाकर्मीको हिसाबले हेरिराख्नुभएका सुरक्षाकर्मीहरू र हामीले बोलेका हाम्रा जनमानससम्म पुर्याउन लागि परिराख्नुभएका हाम्रा पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित जनहरूमा म तारकेश्वर नगरपालिका वडा नम्बर 2 र नगरको प्रवक्ताको हिसाब किताबले अस्ति समुद्घाटनको दिन र बीचबीचमा एक दुई पटक आएको थिएँ। साँच्चीकै आज यो हाम्रो चतुर्मासा, हाम्रो यो चतुर्मासा भनेको 4 महिनालाई हामीले एउटा चाहिँ त्यो खालको सप्ताह पनि सुरु गरेका छौँ। तपाईँहरू आज सिद्धियो भनेर र भोलि फेरि नआउने काम नगर्नुहोला। तपाईँहरू 4 महिनासम्म आफ्नो समय मिलाएर यो शिवपुरीको काखमा रहेको चारधाम शान्तिधाम आज हामीले चाहिँ यही नेपालमा पाएका छौँ। तपाईँहरू आइदिन पनि म विशेष गरी अनुरोध गर्दछु। र जो जो जिल्लाबाट मैले भजन चुड्काका हाम्रो नारायण सर केन्द्रीय अध्यक्षज्यूसँग सल्लाह गरेको थिएँ, कतिवटा संस्था दर्ता छन् त सर यो भन्दाखेरि अहिलेसम्म हामीसँग 65वटा त भए, तर आज पार्टिसिपेन्ट चाहिँ हामीसँग समग्र 47वटा चाहिँ पार्टिसिपेन्ट्स भए भन्ने कुराहरू उहाँले गर्नुभयो। मलाई खुसी लाग्यो। कम्तीमा आज तारकेश्वर नगरपालिका वडा नम्बर 2 मा अब 47वटा भजनले आज यो पवित्र स्थलमा आज आई भजन गाई हामीलाई पनि तारकेश्वरवासीलाई पनि पवित्र बनाइदिनु भएछ। उहाँहरूलाई म एउटा ढिलै भए पनि अहिले पहिला आउने बित्तिकै स्वागत गर्न नपाए पनि समापनमा भए पनि उहाँलाई पुनः एकपटक म स्वागतम पनि भन्न चाहन्छु। त्यस कारणले गर्दा आज स्वागत पनि गरेको छु। र वास्तवमा भन्ने हो भने हाम्रो शान्तिधामको इतिहासलाई हाम्रो गुरुले राम्रोसँग भनिसक्नुभयो। हाम्रा कोषाध्यक्ष उपाध्यक्ष समेत रहनुभएका आदरणीय टङ्कप्रसाद अधिकारीले पनि केही कुराहरू राखेर जानुभयो। तपाईँहरू यहीँ आउँदै गर्दाखेरि पनि तपाईँहरूले पनि धेरै कुरा बुझिसक्नु भएको छ। हाम्रो पृथ्वीनारायण शाहले भनेको जस्तो साना दुःखले आर्जेको मुलुक होइन भने जस्तै आज शान्तिधाम पनि यहाँसम्म आइपुग्न साँच्चीकै तारकेश्वरवासीहरूले र तपाईँहरूको साथ सहयोग लिएर नै आज अगाडि बढेको हुनाले नै हाम्रो अगाडि यो खालको स्तम्भ, आज यो खालको हल, आज हामीसँग बद्रीनारायणको मन्दिर, रामेश्वर मन्दिर र हाम्रो आज जगन्नाथ मन्दिर बन्दैछ र हामीसँग अब द्वारिका सुरु गर्यो भने सम्भवतः लाग्छ यो चार धामको मेला तीर्थ भनेर हाम्रा बा आमाले कुम्लो बोकेर, हाम्रो बुढाबुढी औषधि बोकेर इन्डिया पस्न पर्दैन कि भन्न ठानेको छु मैले। त्यस कारणले गर्दा आज यो पवित्र मन्दिर बनिएको छ, त्यो उद्देश्यले बनेको चिज हो। त्यस कारणले आज मलाई चाहिँ एकदम खुसी पनि लागेको छ। आज वास्तवमा तपाईँहरूले जो जो आज तपाईँहरू फर्स्ट सेकेन्ड थर्ड अथवा हाम्रो बाध्यात्मक स्थिति एउटा टिचरले, एउटा निर्णायक मण्डलले, एउटा नीति निर्माण गर्नेले आफ्नो कुरालाई निर्णय दिनै पर्छ। त्यो आयो वा त्यो आफ्नो बहानामा मेरो त्यो नभनिकन त्यो खालको धर्म र कलम समात्ने र तुला समात्नेले त्यो गर्न मिल्दैन। त्यो नगरिकन लाग्छ मलाई निष्पक्ष हाम्रो नारायण सरको एउटा चाहिँ हाम्रो निर्णायक मण्डलीले त्यो प्रश्न छुट्याएको छ भन्ने कुरा मैले विश्वस्त ठानेको छु। र त्यसभित्र आज हाम्रो उद्देश्य अनुसार त तारकेश्वर नगरपालिकामा भएको भजनमा सबैजनालाई पनि हामीले फर्स्ट लेखेर उत्कृष्ट बनाएर पठाउन पाए म धेरै खुसी हुन्थेँ। आज हाम्रो नगर खुसी हुन्थ्यो, उपमेयरज्यू अगाडि हुनुहुन्छ। तर एउटा कलम र तुला समात्ने मान्छेले जे देखेको छ त्यो कुरालाई छुपाउन मिल्दैन। त्यो निर्णय गर्दै गर्दाखेरि त्यो आफ्नै चाहिँ बुवा भए पनि त्यसलाई चाहिँ हामीले चाहिँ निर्णय दिनै पर्छ। त्यो कारणले त्यो निर्णय दिएको छ भन्ने विश्वस्तमा छु। र फर्स्ट सेकेन्ड हुनेहरूलाई म पुनः एकपटक चाहिँ त्यो अङ्क, त्यो मेहनत, त्यसलाई चाहिँ उहाँहरूलाई धेरै मुरी मुरी धन्यवाद दिँदै र पुनः एकपटक चाहिँ हामीसँग पार्टिसिपेन्ट्स भएर हामीले भोलि के सानोतिनो पुरस्कार मात्रै पाउँदै गर्दा नि अब तपाईँहरू पनि त्यो बाटोमा आउँदै गर्दै हुनुहुन्छ। तपाईँहरूले पनि भोलि त्यही फर्स्ट सेकेन्डमै जाने हो। तपाईँहरूको मेहनत लगनताले तपाईँहरूले अगाडि बढ्ने हो। तपाईँहरू निराश नभइदिनुहोस्। तपाईँहरूले हामीले दुःख मात्रै भयो टाढाबाट आएर भनेर त्यो नसम्झिदिनुहोस्। र तपाईँहरूले लागेको एक दिन चाहिँ हामीले चाहिँ लागेको बाटो हामीले निरन्तर र मेहनत दियौँ भने यो संसारमा असफल भन्ने कुरा कहीँ छैन, एउटा मूर्खको डायरीमा मात्रै हुन्छ। त्यो सबैतिर हामी सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारणले जुन किसिमले आज तपाईँहरूले यति धैर्य गरेर आज 7 दिनसम्म एउटा म्यानेजमेन्ट कमिटी, एउटा शान्तिधामले आज तपाईँहरूलाई बस्न खान कुनै पनि सुविधाको कमी गरेको जस्तो लाग्दैन। तर कुनै बेला यो नजानमा अन्जानमा कुनै भुल बस्दै तपाईँहरूलाई दुःख पर्न गएको भए यो शान्तिधाम परिवारको तर्फबाट र मेरो वडाको परिवारको तर्फबाट एउटा गार्जेनको नाताले म तपाईँहरूसँग त्यो पर्न गएको दुःखको पनि म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। त्यस कारणले गर्दाखेरि जुन एउटा आयोजक कमिटीले पक्कै पनि राम्रो गरेको छ। यो हाम्रो देशमा एउटा लोक भजन भनेको एउटा हाम्रो पुर्खाले आर्जिएको, हिजो हामीसँग कुनै वाद्यवादन साधन नहुँदाखेरि एउटा सामान्य हामीले एउटा छाला मोडेको खैँजडीले एउटा ट्याङ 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 पार्दै गर्दै गर्दा पनि हामीले त्यो एउटा ताल निकालेर आफ्नो मनोरञ्जन लिएको एउटा हाम्रो ठुलो एउटा चाहिँ वाद्यवादकको साधन हो। यसले आज सम्पूर्ण हिजो गाउँमा हामीसँग चाहिँ हामी हिन्दूयानीहरू हामी सानो नारायण पूजा लगाउँदा होस्, चाहे बिहे वर्तमानमा होस्, चाहे कुनै मेला पातामा होस्, हामीले चाहे चाहिँ कुनै कुनै किनारामा एउटा मेला पर्वमा किन नहोस्, हामीले स्वच्छ मनोरञ्जन लिने र हाम्रो मौलिकता बोकेको हाम्रो यो एउटा खैँचडी बाजा आज तपाईहरुले लोप हुन लाग्दै गर्दाखेरि आज राज्यबाट नै उठाउँछु भनेर लाग्दै गरेको अभियन्तालाई म धेरै धेरै अझ पनि म शुभकामना पनि दिन चाहन्छु। हाम्रो एउटा मित्रले त भन्नुभयो हाम्रो लोक बाजा सबैजना यत्रो संस्था त बन्यौँ, हाम्रै राष्ट्रिय लेभलको संस्थामा अब ठुलो संस्था भइसक्यौँ, तर हामीसँग त्यस्ता खालका एउटा लोक संस्कृतिको भजन यो संस्था हो अथवा हाम्रो यो भजन हो, हामी कमसेकम 365 दिन नै त्यहाँ आएर गाउने वातावरण हामीसँग त्यो बनेन भन्दै गर्दाखेरि यो बन्नुपर्छ। यसमा बरु 2 नम्बरको वडा अध्यक्ष र उपमेयरज्यू पनि हुन्छ, यो कोसिस गर्नपट्टि लाग्नेछु म तपाईँहरूसँग यसै गर्दै गयो भने। र यो भजनलाई पनि जब म चुनावमा निर्वाचित भएर आएँ, तर निर्वाचित आए भइसकेपछि मेरो आदरणीय गोविन्द दाई, हाम्रो यो अगाडि बसेका मेरा बुवाहरू, मेरा दिदीबहिनीहरू, हाम्रो गोमाहरू, यी सबैजना मौका आएर दाई अलिकति बजेट हालिदिनु पर्यो, हाम्रो ॐ कारेश्वर भजनमा पनि अब एउटा मन्दिर बनाउनु पर्यो र हामीसँग खैँचडी भजनको पनि प्रवर्धन गर्न पर्यो भन्दाखेरि मलाई खैँचडी मैले यसरी हेरेको थिएँ क्या, तर यसो विचार गरेँ होइन दाईहरूले के गर्नु खोज्नु भएको, मैले एउटा लगानी त गर्नुपर्छ है भनेर जब मैले रकम कलम छुटाउन थालेँ, खैँचडी भजन किने। अब त अध्यक्षज्यू योभन्दा नि अलिक बेटर खैँची चाहिँ किन्न पर्यो कि हाम्रो त समूह पनि बढ्दै गयो भनेर फेरि आउनुहुन्थ्यो, ल तपाईँहरूलाई यो पनि रकम राखिदिएँ भन्दै जाँदा आज यो खैँचडी भजनले कमसेकम राष्ट्रको प्रतियोगिता गराउन सफल भएको छ। सबैभन्दा खुसी म त्यो मानेमा छु। त्यस कारणले गर्दाखेरि आज हाम्रो आदरणीय दिदीबहिनीहरूले अब खैँचडी भजन मात्रै होइन, हामी पञ्चे बाजा पनि बजाउनु पर्यो, हामीले हार्मोनियम पनि बजाउनु पर्यो। अब लाग्छ तारकेश्वर नगरपालिका वडा नम्बर 2 बसन्त कोलोनी अब सङ्गीतमय हुनु पर्यो भन्दाखेरि ल ठोक्नुहोस् भनेर फेरि पञ्चे बाजाहरू पनि किनिदिए फेरि। भन्दा वास्तवमा हामीले यस्ता खालका संस्कृतिलाई हामी जस्तो जनप्रतिनिधिहरूले साँच्चीकै तपाईँहरूको भावनालाई कदर गर्दै अगाडि बढ्ने प्रतिनिधि नै हौँ। वास्तवमा हामी अहिले तारकेश्वर नगरपालिकामा हामीले यो मात्रै होइन, समग्र 1 देखि 11 वटासम्मै हामीले समग्रमा पूर्वाधार भन्नुहुन्छ कि तपाईँहरूलाई शिक्षाको क्षेत्रमा भन्नुहुन्छ कि, शिक्षाको क्षेत्रमा त आमूलै परिवर्तन भएको छ र हामीले कोखदेखि शोकसम्मका कुराहरू पनि कम्तीमा यसरी रहेका हाम्रा आदरणीय बुवा बाहरूलाई एउटा सामाजिक सुरक्षा भत्ता त राज्यले 70 वर्ष त मा त दियो दियो, त्यो उहाँलाई ज्येष्ठ नागरिक भनेर हामीले चाहिँ त्यो ज्येष्ठ नागरिक 80 कटेका चाहिँ हाम्रो नगरवासी चाहिँ ती भगवान हुन् है भनेर हाम्रो नगरपालिकाले प्रत्येक महिना ज्येष्ठ 80 कटेकोलाई 2000 पनि थपिदिएका छौँ। त्यो पनि हामीले एउटा कदर गरेको। र जो बच्चा हाम्रो चाहिँ तारकेश्वरमा हाम्रो धरतीमा जन्मिन्छ उसले जन्मिने बित्तिकै उसले 5000 पैसा पाउँछ। र जो यो हामीले धरती छोडेर हाम्रो नियति हो, हामी जाँदै गर्दाखेरि त्यो एउटा क्रियापुत्रीले ल्याएर एउटा शोक हाम्रो बिचरा स्वरूप नगरपालिकाका हाम्रा प्रमुख उपप्रमुख वडा अध्यक्ष स्वयं गएर उहाँहरूलाई चाहिँ एउटा शोकमा एउटा बिचरा स्वरूप हामीले 10,000 पैसा दिने पनि गरेका छौँ। र यस्ता कार्यक्रम त हामीले तारकेश्वरले यति लन्च गरेका छौँ, सम्भवतः लाग्छ 753 पालिका मध्येमा यो तारकेश्वर नगरपालिकाले यो कार्यक्रम यो काम गरेको छैन भन्ने कुरा काम छैन। हामीले त्यस्तो खालको चाहिँ हरेकलाई नीति निर्माण गर्दै नयाँ कुराहरू लिएर आएका छौँ। अहिलेको हाम्रो नयाँ सरकारले कमसेकम एउटा कुरा हामीले एआईले गरे पनि डिआईले गरे पनि हामीसँग 75 वर्ष बुढालाई चाहिँ पुरानो मात्रै भत्ता दिन्छौँ भन्दै आउँदाखेरि हाम्रो मन खुम्चेको थियो। राज्यले दिँदै गरेको 68 वर्ष सरदर आयु हो हाम्रो नेपालीको, तर हामीले 70मा राज्यले टेक्दै गर्दा आज चाहिँ हामीले चाहिँ फेरि 75 भन्दै गर्दा यो मन बुवाहरूको कुडिन्छ भन्ने कुरा मैले मनन गरेको थिएँ। तर वास्तवमा 80 पुगेको बुवाहरूलाई हामीले सम्मान गरेको छौँ। त्यसकारणले हामीले पुराना कुरालाई माया गर्दै गयौँ भने मात्रै भोलि एक दिन हामी पुरानो भएर पुग्दै गर्दाखेरि पनि त्यो सम्मान हामीपट्टि नै हुने हौँ। हामी पनि सधैँ जवानी हुँदैनौँ।
हिजो यी बसेका बाहरू हामीभन्दा चाहिँ बलिया बाङ्गा थिए, आज यो स्टेजमा आइपुगेको छ भने भोलि पनि बुवाकै ठाउँमा हामी पनि पुग्ने हौँ। हो, यो कुरालाई विचार गर्दै हामी अगाडि बढ्नुपर्छ भन्दै अब बोल्न त प्रवक्ता मान्छे हो, 3 घन्टा पनि बोलौँला, तर आज धेरै समय चाहिँ अलिक बितिसकेको कारणले हाम्रो उपमेयरज्यूलाई पनि सिर्जना बहिनीलाई धेरै हतार भएको कारणले गर्दा पुरस्कार कहिले वितरण गरेर जाउँ भन्ने भएको छ। हेर्नुहोस् त, हाँसेर बस्नुभएको, खुसी भयो मैले त्यति भन्ने बित्तिकै। त्यस कारणले गर्दाखेरि सबैलाई पुनः एकपटक तपाईँहरूलाई केही मैले भनिसकेँ, टुटीफुटी भएको भए तपाईँहरूले माफ गर्नुहोला र तपाईँहरू हाम्रो भूमिमा आइपुग्नु भएको जति हाम्रो जिल्लावासी, हाम्रा चाहिँ प्रदेशवासी र केन्द्रवासीहरूलाई म पुनः एकपटक अहिले भनिसकेँ, ढिलै भए नि स्वागत र धन्यवाद दिँदै तपाईँहरूलाई काभ्रेस्थली कस्तो लाग्यो, शिवपुरीको काखमा रहेको चारधामको अब चतुर्मासा पनि त्यहाँ छ, भजन पण्डित कम्पिटिसन सिद्धे पनि चतुर्मासा सुन्न भए पनि त्यो स्थानमा जान पर्ने रहेछ भन्ने कुरा आफ्नो ठाउँमा सबै हाम्रा चाहिँ एउटा भक्तजनहरूलाई तपाईँहरूले काभ्रेस्थलीमा निम्तो गरिदिनुहोस्, भनिदिनुहोस् र हामीले निम्तो गर्नलाई मैले दुई हात जोडेर नमस्कार गर्दै यो सम्पूर्णलाई पुनः एकपटक धन्यवाद दिँदै म यो मेरा आफ्ना भनाइहरू यी अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
यति ठुलो अब त्यो मनको वर्णन गरी साध्यै छैन, जसको सुन्दरा धरहराको फेदीमा लुम्बिनी तन्दुरी भोजनालय छ। आदरणीय ढाबनाथ पोखरेल हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँले यो भजन प्रतियोगिता सम्पन्न गर्न रु 25,000 प्रदान पनि गर्नुभयो। उहाँलाई हामीले ताम्रपत्रले सम्मान पनि गर्यौँ। अब उहाँ चाहिँ कता विदेश हो कि स्वदेश कता जाँदै हुनुहुन्छ, प्लेन छुट्न लाग्यो अरे, त्यही भएर उहाँलाई हतार भएको कारणले यो मायाको चिनो प्रदान गरिदिनु हुन म कार्यक्रमका अध्यक्षज्यूलाई, सरी प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। हाम्रो भजन प्रतिष्ठानका केन्द्रीय सदस्य ढाबनाथ पोखरेल, टिएन पोखरेलज्यूलाई यो विदाईको हात हल्लाउँदै यो मायाको चिनो लिइदिन म अनुरोध गर्छु। सबैले ताली बजाइदिनु ल, अरूलाई हामीले मायाको चिनो अहिले।
पुरुषोत्तम मास महात्म्य मेला महोत्सवमा निरन्तर 1 गतेदेखि आज 13 गतेसम्म, 3 गतेदेखि 13 गतेसम्म पाल्नुहुने र बाँकी अरू दिनहरूमा पनि सदा सदा सबैको भक्तिभावको पाइलो शान्तिधाममा परोस्, संस्थागत रूपमा हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरू सबैलाई यो मानेमा पनि सम्मान गर्न चाहन्छु। राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानलाई विश्वास मानेर शान्तिधाम र प्रतिष्ठानको समायोजनामा 7 दिनको यो राष्ट्रिय लेभलको खुल्ला लोक भजन प्रतियोगिता आज हातमा रिजल्ट बोकेर बसेको छु। त्यो अवसरमा यो पुण्यभूमिमा टेक्ने अवसर दिनुहुने शान्तिधामका समग्र आदरणीय व्यक्तित्वहरूप्रति नमन गर्दै प्रिय गोविन्द दाईप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी गाइनेहरू पहिला पहिला म बेसगरी दोहोरी गाउन हिँड्ने, नेपालको सबैभन्दा धेरै दोहोरी प्रतियोगिता लड्ने मान्छे हो म। त्यसैले हामीलाई माग्न त्यति लाज लाग्दैन। त्यसैले मैले आज यहाँहरूको लागि नेपालको 66 जिल्ला, विदेशका 8वटा देश, 4 लाखको पेरिफेरी हाम्रा सदस्य, 3000 आजीवन सदस्य भएको यो बृहत संस्था मलाई लाग्छ गीत सङ्गीतको दुनियाँमा एउटा स्वर्णिम अक्षर लोक भजन हो भन्ने मलाई लाग्छ। मैले आदरणीय उपप्रमुखज्यू, आदरणीय वडाध्यक्षज्यू, मैले यहाँ सन्देशलाई उहाँहरूको भावनाले हाम्रो लोक भजनलाई सधैँ हतेलिरहेको, सधैँ सद्भाव राखिरहेको कुराप्रति नतमस्तक हुँदै निवेदन गर्न चाहन्छु। आदरणीय नेता साथीहरू, तपाईँहरू समाजको पिल्लर हो र तपाईँहरूभित्र तारकेश्वर नगरपालिकाका धेरै भन्दा धेरै अभिभावकहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरूसँग धेरै अपेक्षा गर्नुहुन्छ। त्यही सिलसिलामा मैले पनि अपेक्षा गर्न मन लाग्यो। मेरो लागि त मैले कहिल्यै माग्दिनँ। मैले यहाँहरूलाई उदाहरण दिउँ, यहाँहरूले बनाएको यो बाटो, यहाँहरूले बनाएको पुल पुलेसा र कुलेसाहरू एक दिन भत्केपछि फेरि अर्को नेतृत्व आउँदा त्यो माथि कालो पत्रे अर्कोले टाल्छ। टाल्दै गर्दा त्यतिखेरको सिर्जना, त्यतिखेरको राधाकृष्ण, त्यतिखेरको प्रमुखज्यूको नाम पनि सँगै सँगै टालिने नेपाली परम्परालाई आत्मसात गर्दै कहिल्यै पनि नटहलिने, कहिल्यै पनि बिर्सन नपाइने एउटै पाटो हो जहाँ जात जाति भाषा भाषी र विभिन्न लिङ्गसहित जोडिएर विभिन्न राजनैतिक चिन्तनको एउटै घार हो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान। यहाँ सबै पार्टीका जोडिनुहुन्छ, किनभने हाम्रो संस्था धार्मिक संस्था भएकै कारण पनि राजनैतिक गन्ध हुँदैन। त्यसैले यो तारकेश्वरमा अर्को पल्ट आउँदा यो बजेट भोलि 15 गते जेठ आइसक्यो। मलाई अहिले भर्खर बुटोलमा प्रदेशको बजेट के भयो तँलाई फारम पठाएको थिएँ भनेर म माथि गएर वाट्सएपमा मेरो वार्डको सबै कुरा चाहिँ माग गर्ने कुराहरू मागेर अहिले प्रदेशमा पठाएको छु। त्यस्तै यो तारकेश्वरले बनाउने अहिलेको बजेटमा भोलि के हुन्छ, यहाँहरूलाई नै हामीले फेरि चुन्न पायौँ भने त बाल्टी थापिरहौँला, घाँसकुलो देउला नदेउला, तर समयको हुरीले कसलाई कहाँ लान्छ केही पनि थाहा हुँदैन। त्यसैले पनि अबको एउटा मात्रै बजेट यहाँहरूको हातमा छ। मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु, म दाङको तुलसीपुरमा अधिवेशन गर्न जाँदा त्यहाँको टिकाराम खड्का भन्ने नगर प्रमुख हुनुहुँदो रहेछ। योग शिविरको यस्तै हलमा अधिवेशन थियो। मैले निवेदन गरेँ, प्रभु नेपालमा सबैभन्दा धेरै भक्तिभावमा जोडिएको र संस्कृतिले भरिएको मठ मन्दिर विश्वको सबैभन्दा धेरै भएको लिस्टमा पर्ने नेपालमा यी मेरा भजनियाहरू एउटा टेन्टको छाप्रोमा आफ्नै भजन घर भनेर खैजडी मजुरा बजाउने दिन कसरी आउँछ? मेयर साहब, तपाईँले यो वर्ष कम्तीमा मेरा भजनियाहरूलाई टेन्टको छाप्रोमा ओत लागेर मेरो खैजडी मजुरा बजाउने भजन घर हो भनेर भन्ने वातावरण बनाइदिनु पर्यो भनेर धेरै भाषागत निवेदन गर्दा गर्दै उहाँले प्याट्ट भन्नुभयो, नारायणजी तपाईँको बोलीप्रति म प्रभावित छु र म सकारात्मक छु। मैले गत साल पनि 2 लाख दिएँ, त्योभन्दा अघिल्लो साल 5 लाख दिएँ, तर यसपल्ट मैले 5 लाख छुट्याउँछु भन्ने थियो। आज तपाईँले मलाई नतमस्तक बनाउनु भयो। 20 लाख रुपियाँ बराबरको एउटा भजन घर मैले बनाउँछु, कतैबाट जग्गाको व्यवस्थापन एक हप्तामा गर्न सक्नुहुन्छ भन्नुभयो। सबै साथीहरूलाई हलमा राखेँ। राति कार्यक्रम सकिएपछि 24 घन्टाभित्र त्यहाँको एउटा मन्दिरले, कालाखोलाको मन्दिरले 1.5 कट्ठा जग्गा, लालपूर्जा भएको मन्दिरले 1.5 कट्ठा जग्गा लोक भजनको लागि दियो। त्यही डकुमेन्ट पेस गरेर आज तुलसीपुरमा यही वर्ष भजन घर हाम्रा भजनीहरू आफ्नै बाहिर बोर्ड भजन घरमा भजन गाउने वातावरण बनेको छ। त्यसैले मैले यहाँहरूलाई निवेदन त्यो मानेमा जोड्न खोजेको। आदरणीय सिर्जना म्याडम, मैले मेयर साहबसँग गफ गर्ने अवसर पाइनँ। असाध्यै डाइनामिक लिडरहरू देखिरहेको छु। राधाकृष्णजी साँच्चै डाइनामिक लिडर हुनुहुन्छ। यहाँले प्रवक्ताको पनि जिम्मेवारी भएको मानेमा यहाँले अलिकति पहल गरिदिनु भयो भने तपाईँले छाइदिएको टेन्टको छानोको एउटा छाप्रोमा हाम्रा यी तारकेश्वरका दर्जनौँ दर्जन भजनियाहरूले मेरो घर हो भनेर टेन्टमा ओत लागेर खैँजडी बजाउने दिन यो एक वर्षमा तपाईँहरूले मेहनत गरिदिनु, अरू कुनै मानेमा नदिनुहोस्। अहिले पनि 1 लाख दिनुभएको छ, मैले राम्ररी बुझेको छु। त्यति भयो भने यहाँ नेपालभित्र 4-5 लाखको पेरिफेरी मठ मन्दिरहरू निर्माणित छन्। त्यसमध्ये ओमकारेश्वर एउटा मन्दिर होला, गुप्तेश्वर अर्को मन्दिर होला, गोकर्णेश्वर अर्को मन्दिर होला। तत्त मन्दिरहरू भनेको 4 लाखको नेटोभित्र पर्छ। तर राष्ट्रिय लोक भजन नेपालको इतिहासमा स्वर्णिम अक्षरको भारी बोकेको एउटा संस्था हो। त्यसैले पनि यो मलाई लाग्छ लाखौँ लाखभित्र पर्दैन, यो त अमलामा गन्ने संस्थाहरूमा पनि मोटो अम्लो छानेर पर्छ भन्ने मैले बुझेको छु। त्यसैले मैले निवेदन गर्छु, मेरो भनाइलाई आत्मसात गरेर कम्तीमा मेरा तारकेश्वर नगरपालिकाभित्र मैले नेतृत्व गरेको, मैले ड्राइभर गरेको मेरो गाडीभित्रका प्यासेन्जरहरूलाई गाडीबाट झर्दा ओत लागेर खैजडी बजाएर थकै मार्ने दिनको लागि यस वर्षको यहाँहरूको रातो बुकमा, यहाँहरूको यस वर्षको बजेटमा त्यसको लागि यति भाग्यमानी छ तारकेश्वर। 13वटा जिल्ला बागमती प्रदेशको अध्यक्ष तारकेश्वर वार्ड नम्बर 2 मै हुनुहुन्छ। त्यस्तै गरी नेपालको राजधानी काठमाडौँको अध्यक्ष पनि तारकेश्वरमै यही हुनुहुन्छ। तपाईँ कति नम्बर वार्ड हो? उहाँको पनि 2 नै हो। अब यस्ता यस्ता हामीले सिङ्गो 13वटा जिल्लाको नेतृत्व राधाकृष्णजी तपाईँलाई दिएका छौँ। त्यसैले तपाईँले पनि अबको आउने चुनावमा तपाईँ रहँदा नरहँदा त्यो सम्झना तपाईँले दिएको अक्षर जहाँ हार्मोनियममा लेखिएका तारकेश्वर नगरपालिका वार्ड नम्बर 2 को वडाध्यक्ष राधाकृष्ण खड्गीले द्वारा प्रदान गर्नुभएको अथवा सिर्जना म्याडमले प्रदान गर्नुभएको उप प्रमुखले अनि प्रमुखले प्रदान गर्नुभएको भन्ने इतिहास त साँच्ची छँदैछ, यहाँले लाख दिनुभएको छ। तर मेरो बिन्ती छ तारकेश्वर नगरपालिकाभित्र रहने सबै मेरा बसमा ड्राइभिङ मैले गरिरहेको छु। त्यसैले पनि त्यो बिन्ती यस वर्ष जग्गाको लागि प्रदेश र जिल्लाका अध्यक्षहरूलाई जग्गा व्यवस्थापन गर्न, कतै दान माग्न, केही गर्नको लागि पहल गर्न अनुरोध गर्दै भएन भने यहाँहरूलाई मैले उदाहरण दिन सक्छु। हामीले एउटा दोहोरीमा काम गर्दा एउटा कलाकारको किडनी ड्यामेज भयो, उसको 1 रुपियाँ पनि सम्पत्ति थिएन। हामीले हरेक दरबार मार्गमा होस्, ठमेलमा होस्, पहेँला कपडा 12 जनाले चाहिँ।
पर्खनुहोस् है। ल, प्रथम हुन सफल बागमती प्रदेश काठमाडौँ जिल्ला चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 निवासी तपाई श्री हिराबहादुर गिरीज्यूलाई यस राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालको विधान 2067 बमोजिम तपाईलाई आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गर्दछौँ। ल, बधाई छ उहाँलाई। प्रथम मैले के अर्थमा भने राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालको संस्था बुझेर आजीवन सदस्यता लिनुहुने हिराबहादुर गिरीज्यूलाई यो प्रमाणपत्र ग्रहण गर्न अनुरोध गर्छु। त्यो अर्थमा भनेको। भजनको प्रतियोगिताको त आउनै बाँकी छ, त्यहाँ राख्दैछौँ हामीले। ल, उहाँ आउनु भएको छैन होइन, उहाँलाई ठिकै छ। ल, हाम्रो संस्थाको आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गर्नको लागि श्री गोपाल प्रसाद अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु, आउनु भएको छ भने आउनु होला यहाँ। त्यसै गरी राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालको 3005 रुपियाँ तिरेर यो आजीवन सदस्य यहाँहरूमध्ये सदस्यता लिन चाहनुहुन्छ कोही छ मन भएको भने हाम्रो संस्थाको आजीवन सदस्यता लिन सक्नुहुन्छ। यति बेला आजीवन सदस्यता ग्रहण गर्नुहुने किरण गिरीज्यूलाई म अनुरोध गर्न चाहन्छु, प्रमाणपत्र ग्रहण गर्न आउनुहोला। यसै गरी अर्को आजीवन सदस्य बन्नुभएको छ श्री नवराज खनालज्यू, आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गर्न आउनुहोला। ल, संस्थाको आजीवन सदस्य बन्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एकचोटि संस्थागत साथीहरूले ताली बजाइदिनु होला। ल, यहाँ आजीवन सदस्य कतिजना लिडर आदरणीय महिला नेत्री सिर्जना बुर्लाकोटीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। सबैजनाले हल्लासहितको ताली बजाउने एकचोटि ल त 1 2 3। हो, गुड। यहीँ हजुर यहीँ हो, ल सिधा बस्नु। माइक चाहिँ लगाइदेऊ।
धन्यवाद कार्यक्रम उद्घोषकज्यूलाई। यो राष्ट्रिय भजन प्रतियोगिता 2083 जुन तारकेश्वर नगरपालिकाको शान्तिधाममा हुँदैछ, कार्यक्रमका श्रद्धेय सभाध्यक्ष एवं यसै शान्तिधामका अध्यक्ष आदरणीय श्रीराम थापा दाई, त्यस्तै गरी कार्यक्रमको विशेष अतिथिको रूपमा यसै वडा नम्बर 2 का श्रद्धेय वडा अध्यक्ष एवं तारकेश्वर नगरपालिकाका प्रवक्ता राधाकृष्ण खड्की दाई, ड्यासमा आसन ग्रहण गर्नुहुने यो भजनलाई नेसनल र इन्टरनेसनल लेभलमा चिनाउनु हुने केन्द्रीय अध्यक्षदेखि लिएर बागमती प्रदेश, जिल्ला, त्यो हुँदै नगर र वडासम्मका अध्यक्ष लगायत पदाधिकारी आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुने यो भजनलाई अझै रोचक, अझै रमाइलो र एउटा संस्कृति प्रवर्धनमा विशेष जोड राखेर हामीले नगरे कसले गर्ने भनेर उत्रिनु हुने विभिन्न जिल्लाबाट पाल्नुहुने आदरणीय टिम, जो जसको टिमहरू यहाँ आउनुभयो, आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय भक्तजन साथीहरू, यहाँ उपस्थित हुनुहुने सुरक्षाकर्मी लगायत पत्रकार आदरणीय दाई लगायत साथीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट, तारकेश्वर नगरपालिकाको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। जय श्रीमद् नारायण भन्न चाहन्छु। हो, धेरै कुराहरू भन्नु छैन, धेरै कुराहरू आइसकेका छ। सर्वप्रथम त आजसम्मको यो प्रतियोगितामा जुन चाहिँ निर्णायक मण्डलहरूले जुन एउटा नतिजा निकाल्नु भएको छ, यो नतिजा पक्कै पनि यो मन्दिरको अगाडि आदरणीय व्यक्तित्वहरू बस्नु भएको थियो र उहाँहरूले निकालेको नतिजा एकदमै पारदर्शी छ। उहाँहरूले निकालेको नतिजा सबैजनालाई चित्त बुझ्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यो नतिजामा जो प्रथम स्थान हासिल गर्नुभएको छ, जसले द्वितीय, तृतीय सान्त्वना स्थानहरू हासिल गर्नुभएको छ, यहाँहरू सबैलाई तारकेश्वर नगरपालिका र व्यक्तिगत तर्फबाट हार्दिक बधाई र यहाँहरूको यो भजनप्रतिको आस्था, भजनप्रतिको विश्वास र यो चाहिँ भजनप्रति भजनलाई संरक्षण गर्नलाई जति यहाँहरूले यहाँहरूको ठाउँबाट दुःख गर्नुभएको छ, सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै तारकेश्वर नगरपालिका धेरै त प्रवक्ताज्यूले भनिसक्नु भएको छ। तारकेश्वर नगरपालिका आफै पनि जुन चाहिँ महादेवको नामबाट उत्पत्ति भएको, तारकेश्वर महादेवको नामबाट यहाँहरूलाई थाहा छ होला। महादेवले पार्वतीलाई बोकेर हिँड्दै गर्दा जुन तारकेश्वर मन्दिरमा उहाँको दाहिने तिघ्रा पतन भएर तारकेश्वर महादेव उत्पत्ति हुनुभयो र त्यही उत्पत्ति भएको नामबाट राखिएको तारकेश्वर नगरपालिकाको नाम, जसले जुन नगरपालिकाले धर्म, संस्कृति, रीतिरिवाज, भाषा र आफ्नो चलन चलिरहेको परम्परागत कुराहरूलाई आफूले जगेर्ना नगरे कसले गर्छ र हामीले नगरे कसले गर्छ भनेर अगाडि बढेको कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मलाई यो खैजडी भजनको विषयमा थोरै भन्न मन लाग्यो। म सानो थिएँ, मलाई लाग्छ म 4-5 वर्ष थिएँ होला। त्यति बेला हाम्रो हजुरबुवा, बुढो हजुरबुवा पुस्ताले कुनै प्रोग्रामहरू हुँदै गर्दा, कुनै सेरेमनी हुँदै गर्दा बेलामा यो टुक्काहरू गाएर थप्पडीको मार्फत नाच्नुहुन्थ्यो। हाम्रो धादिङ मेरो माइती हो, त्यहाँ चाहिँ एकदमै निकै प्रख्यात थियो, लोकप्रिय पनि थियो। त्यति बेला के होला जस्तो लाग्थ्यो हामीलाई र सँगसँगै उहाँहरूले बजाएको थप्पडीमा तालीमा हामी नाच्थ्यौँ। तब उपमेयर भएर आइसके पछाडि धेरैजना अग्रजहरू आउनुभयो कि एउटा खैजडी भजनलाई संरक्षण गर्नु पर्यो। आदरणीय नगर प्रमुख हाम्रो बैठक भएको कारणले आउनु सक्नु भएन। हामी जनप्रतिनिधि हुँदै गर्दा बेलामा यो खैजडी भजनलाई संरक्षण गर्नु पर्यो भनेर नगरपालिकामा आउँदै गर्दा र ओडागत रूपमा पनि आउँदै गर्दा हामीले यसलाई सहस्र नगरपालिकाले हुन्छ यो धर्म संस्कृति र हाम्रो कल्चरलाई जुन चाहिँ प्रमोट गर्ने कुरा छ यसलाई गर्नुपर्छ भनेर हाम्रो धेरै ओडामा छ यो, जस्तो 2 नम्बरमा छ, 5मा, 4मा, 3मा, 6 नम्बर वडा लगायत धेरै वडाहरूमा चाहिँ यो खैजडी भजन चाहिँ हामीले प्रमोट गरेका छौँ। यसमा वडा स्तरबाट, नगर स्तरबाट धेरै कुराहरू सपोर्ट भएको छ र प्रमोट पनि गरेका छौँ। जस्तो ट्रेनिङदेखि उहाँहरूलाई यो बाजा गाजा, यो चाहिँ हार्मोनियम, तबला, यो बजाउने चिजहरू, मलाई सबै वाद्यवादनको नाम त आउँदैन, सबै कुरामा नगरपालिका र वडाले समन्वय गरेको छ। यो किन गरिरहेछ भने कि हाम्रो धर्म संस्कृतिलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ, हाम्रो संस्कृतिलाई चाहिँ लोप हुन दिनुहुन्न भनेर हामीले यो गरेको कुरा यहाँहरूलाई जानकारी गर्न चाहन्छु। त्यस्तै तारकेश्वर नगरपालिकाले ज्येष्ठ नागरिक विद्यालय, जो ज्येष्ठ नागरिक बुवा आमाहरू हुनुहुन्छ र ज्येष्ठ नागरिक बुवा आमाहरूको ज्ञान, सिप र क्षमता जुन छ त्यसलाई चाहिँ अबको पुस्ताहरूमा हस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबले एउटा ज्येष्ठ नागरिक विद्यालयको कन्सेप्ट लिएर अगाडि बढेको छ, जुन चाहिँ हाम्रो 6 नम्बर वडाको चाहिँ वडामा बनिरहेछ र त्यसको दुईवटा भवन कम्प्लिट भइसक्यो, हाम्रो कार्यविधि पनि कम्प्लिट भइसक्यो। त्यहाँ चाहिँ हाम्रो ज्येष्ठ नागरिक बुवा आमाहरूलाई हामीले राख्छौँ र हाम्रो विभिन्न सङ्घ संस्थाहरू विद्यालयबाट भिजिट गर्ने नानी बाबुहरूले चाहिँ बुवा आमाहरूसँग त्यो विषयमा सोध्छन् र धेरै कुराहरू अहिलेको नानी बाबुहरूलाई झिकी भनेको के थाहा छैन, जाँतो भनेको के थाहा छैन, धान भनेको थाहा नहुने बेला भइसक्यो, चामल कहाँबाट आउँछ भनेर बोराबाट भन्ने अवस्था छ। खेतीपातीको कुराहरू लोप हुँदै गइरहेछ। हामी कृषि प्रधान देशमा छौँ तर कति कुराहरू चाहिँ संरक्षण गर्न सकिरहेछैनौँ। हाम्रो यही 2 नम्बरको भूभाग पनि कति खेतीयोग्य जमिनहरू छ, तर अहिले धेरै यो आधुनिकीकरण बढ्दै बढ्दै जाँदै गर्दा खेती गर्नलाई साथीहरू रुचाउनुहुन्न, हाम्रै आमा बुवाहरू रुचाउनुहुन्न। जसको किन त्यो गर्न सकिँदैन भने युवा पुस्ता सबै विदेशमा, बुवा आमा मात्रै घरमा हुनुभएको कारणले गर्दा कतिपय कुराहरू चाहिँ अबको पुस्ताहरूलाई थाहा नहुने अवस्था छ। त्यसलाई संरक्षण गर्नुपर्छ भनेर ज्येष्ठ नागरिक विद्यालय हाम्रो चाहिँ बनेको छ। त्यहाँ हाम्रा धेरै कुराहरू हुन्छ, हाम्रो त्यहाँनिर मन्दिर बन्छ, भजन कीर्तन नाच गान, त्यहाँनिर डक्टरदेखि लिएर सिस्टरदेखि लिएर सबैको टिमलाई चाहिँ नगरपालिकाले एउटा कार्यविधिमा राखेर अगाडि बढेको कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। यो 2 नम्बर वडा जुन शान्तिधाम यहाँ बसिरहेछौँ हामी, चार धामको कुरा अघि गुरुले पनि गरिसक्नु भएको छ। बद्रीनारायण धाम रामेश्वरम सकिसक्यो, जुन चाहिँ जगन्नाथ धाम निर्माणाधीन अवस्थामा छ, यसको डिपिसी लेभल सकिसकेको छ, त्योभन्दा माथि नगरपालिकाले समन्वय गर्छ। यसमा सङ्घ प्रदेशको पनि बजेटहरू परिरहेछ र यसलाई कार्यान्वयनको पार्टमा गइरहेछ। त्यस्तै यता पछाडि ज्येष्ठ नागरिक बुवा आमाको लागि वृद्धाश्रम भन्दा पनि वृद्ध बुवा आमाहरूलाई बस्ने घरको रूपमा बन्दै पनि छ। विभिन्न कुराहरू हुँदै गर्दा म एउटै कुरा चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने यो शान्तिधाम यहाँ बन्दै गर्दा बेलामा आज तारकेश्वर नगरपालिका यो वडा नम्बर 2 र समग्र रूपमा चाहिँ यो शान्तिधाम मन्दिरलाई चिनाउने काम चाहिँ शान्तिधाम बनेको कारणले भएको छ। यहाँहरू विभिन्न जिल्लाबाट आउनु भएको छ, कतिजनालाई थाहा थियो होला, कतिजनालाई थाहा थिएन होला यो यहाँ पर्छ भनेर। तर यही धामको कारणले, यो प्रतियोगिता यही भएको कारणले विभिन्न जिल्लाबाट आउने आगन्तुकहरूले यसलाई भिजिट गर्न पाउनु भएको छ। यो त यस्तो राम्रो पवित्र ठाउँ रहेछ, यो धार्मिक हिसाबले पनि सुन्दर रहेछ भन्ने कुराहरू यहाँहरूले बुझ्नु भएको छ र यही कुराहरू यहाँहरूले यहाँहरूको जिल्लामा पनि फैलाउनु हुनेछ, यहाँहरूको घरमा भन्नुहुनेछ, समाजमा भन्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरी तारकेश्वर नगरपालिकामा विभिन्न मठ मन्दिरहरू छ। तारकेश्वर महादेव अघि भने हाम्रो 5 माने पुरातात्विक सम्पदा बोकेको 5 माने छ हामीसँग। त्यस्तै भुवनेश्वरी छ, मनमैजू माताको मन्दिर छ, पुरानो गुहेश्वरी छ, लगायतका विभिन्न धाम मठ मन्दिरहरू हामीसँग छ। र यसै पनि तारकेश्वर नगरपालिका धर्म संस्कृतिले भरिपूर्ण नगरपालिका हो, पर्यापर्यटनले पनि भरिपूर्ण नगरपालिका हो, यहाँहरूले देख्नु पनि भएको छ र धेरै कुराहरू हामीले गरिरहेछौँ। अर्को कुरा त काठमाडौँ उपत्यकाको नगरपालिकाभरिमा धेरै सार्वजनिक सरकारी र पर्ती जग्गा भएको नगरपालिकामा पनि तारकेश्वर नगरपालिका पर्छ। अघि भन्नुभएको थियो आदरणीय केन्द्रीय अध्यक्षज्यूले हाम्रो भजन खैजडी भजनलाई ओत लाग्ने ठाउँको व्यवस्था गरिदिनुहोस् भनेर। हामीसँग धेरै भवनहरू छ, त्यसको कार्यान्वयनमा नआएको कुरा आज मात्रै मैले मिटिङमा उठाएको थिएँ। यो भवनहरूलाई नगरपालिका ओडाले आफ्नो ग्रिपमा लिनुपर्छ र युज हुने काममा लगाउनुपर्छ भनेर। धेरै सामुदायिक भवनहरू बनेको छ तर अनयुज भएर बसिरहेको छ। धेरै सरकारी जग्गाहरू छ जहाँ विभिन्न व्यक्तिहरूले हुने खानेहरूले भोगचलन गरेर बसेको अवस्था छ, व्यापार व्यवसाय गरेको अवस्था छ। एउटा संस्थालाई एउटा संस्था प्रमोट गर्नको लागि तारकेश्वर नगरपालिकालाई 4 आना जग्गा छुट्याउन गाह्रो छैन। तर यति कुरा मैले हजुरहरूलाई भन्न चाहन्छु कि नीति निर्माण गर्ने प्रोसेस फरक छ। हिजोको दिनमा सजिलो थियो, हामीले सार्वजनिक सरकारी जग्गामा यहाँहरूले ट्रस्ट 20-25 लाखमा निर्माण गरेर बस्नुहोस् भन्नलाई, तर आज त्यो कुराहरू चाहिँ केन्द्रले एउटा नियम बनाएको छ र यो सङ्घले बनाएको नियम स्थानीय तहले पनि स्वीकार्नुपर्छ, स्थानीय तहले पनि मान्नुपर्छ र भोग अधिकारको क्षेत्र चाहिँ अलिकति टाइट भएको छ। सरकारको बजेटहरू पढ्दै गर्दा बेलामा त्यसलाई भोग गर्नलाई दिएको छ कि छैन भन्ने कुराहरू चाहिँ जुन छ त्यो कुरामा पनि हामी यो नगरको बजेट निर्माण गर्दैछौँ। नगरको बजेट हामी निर्माण गर्दैछौँ। पक्कै पनि आदरणीय प्रवक्ताज्यू यहीँ हुनुहुन्छ, म एज उपप्रमुख, यहाँहरूको उपप्रमुख म यहीँ छु। नगर प्रमुख चाहिँ कार्यव्यस्तताले आउनु पाउनु भएन। हाम्रो नीति तथा कार्यक्रममा हामी तपाईँहरूको प्रस्तावलाई जस्ताको तस्तै राख्नेछौँ। पक्कै पनि नगरपालिकाले केही सम्बोधन गर्छ होला भन्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। धेरै चिजहरू म भन्दिनँ, हामी यसो गर्छौँ त्यसो गर्छौँ भन्दैनौँ कि चौथो वर्षको कार्यकाल सकिएर पाँचौँ वर्षमा हामी जनप्रतिनिधि रनअप गर्दैछौँ। हेर्नुहोला, हजुरहरूले बुझ्नुहोला, तारकेश्वर नगरपालिका सबैभन्दा धेरै शिक्षा, स्वास्थ्य लगायत विभिन्न सेक्टरमा उत्कृष्ट नगरपालिका बनेको छ। हामी सामुदायिक शिक्षाको कुरामा तारकेश्वर नगरपालिका जिल्ला स्तरमा पहिला पनि प्रथम भयो, अहिले पनि प्रथम भएको छ। त्यस्तै गरी खेलकुदमा जिल्ला स्तरमा राष्ट्रपति रनिङ सिल्डमा तारकेश्वर नगरपालिका 3 चोटिसम्म कन्टिन्यू प्रथम भएर जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डको सिल्ड हासिल गर्न सफल भएको छ। विभिन्न डेभलपमेन्ट प्रोसेसहरूमा नगरपालिका धेरै अगाडि छ, तर हामीसँग बजेटको भोल्युम 2 करोड 2 अरबभन्दा माथि मात्रै हुन्छ। हामीसँग त्यति धेरै बजेटको भोल्युम हुँदैन। तानतुन गरेर बनायो भने 2.15, 2.20, 2.80सम्म हामीले पुर्याएका थियौँ। त्यसैले गर्दा बेलामा हामीसँग गर्नुपर्ने धेरै कुराहरू छन् र बजेटको भोल्युम थोरै भएको कारणले ठ्याक्कै यो काम गर्छु भनेर लागेको कामहरू कम्प्लिट नहुन सक्छ। जनप्रतिनिधिहरूसँग जनताको धेरै अपेक्षाहरू हुन्छ, नहुने होइन, तर अपेक्षा मिट गर्नुपर्छ भन्ने हाम्रो टिम छ। त्यस्तै यहाँहरूको अपेक्षालाई पनि हामी सकेसम्म मिट गर्नेतिर लाग्ने नै छौँ भन्ने कुरा यहाँहरूलाई राख्दै कार्यक्रमको यो अन्तिम चरणसम्म यहाँहरूको धैर्यताको बाँध पनि टुटिसक्यो। आज एकादशी, माताजीहरू कति भोकै हुनुहुन्छ होला, पिताजीहरू कति भोकै हुनुहुन्छ होला। इभन म पनि बिहान 7 बजे निस्केको, अहिलेसम्म अब केही खानेकुराको अवसर मिलिरहेको छैन भनेपछि धेरै गाह्रो भइसक्यो यहाँहरूलाई। म धेरै कुराहरू गर्दिनँ, तर यति हो, तारकेश्वर नगरपालिका धार्मिक दृष्टिकोणले, पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले धेरै महत्त्व बोकेको नगरपालिका हो। यहाँहरू सबैले बुझ्नुभएको छ र यो लोक संस्कृति, यो भजन हामीले संरक्षण नगरे कसले गर्ने र हाम्रो पुस्ताले यसलाई बुझेन भने हामीभन्दा पछाडिको पुस्ताले बुझ्दैन भन्ने कुरा हामीलाई लाग्छ। जो जो जुन जुन जिल्लाबाट यहाँ प्रतियोगिताको लागि आउनुभयो, अप्ठ्यारो सप्ठ्यारो यहाँहरूलाई के भयो कसो भयो होला, त्यसको लागि सहज कहिले कहिले यहाँबाट जाँदै गर्दा त्यहाँ त कति कुराहरू भएन भन्दै गर्दा पनि नेगेटिभ इम्प्याक्ट पर्छ। यहाँहरूलाई सहज असहज जे भयो हामी नगरपालिका त्यसको अपनत्व ग्रहण गर्न तयार छौँ। यहाँहरूले पक्कै पनि शान्तिधामको यात्रालाई एकदम सफल धार्मिक पर्यटकीय हिसाबले फलदायी मान्नुभएको छ र जो जो यो चाहिँ भजनमा सहभागी हुनुहुन्थ्यो, जुन जुन जिल्ला जो जो प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार यहाँहरूले लिनुभयो, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँको यो भजनप्रतिको आस्था, भजनप्रतिको विश्वास र भजनप्रतिको लगाव अझै अझै राम्रो रहोस्, अझै सुन्दर बन्दै जाओस्। र यो खैजाडी भजन आज तारकेश्वर नगरपालिकाको शान्तिधाममा हुँदै गर्दा यसले सबै ठाउँमा, सबै जिल्लामा नगरपालिका, वडा र शान्तिधामलाई चिनाउने काम गरेको छ भने भोलि विश्व स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा पनि यो नगरपालिका, यो वडा र शान्तिधामलाई चिनाउनेछ भन्ने विश्वासका साथ यहाँहरूको यो टाइम, यहाँहरूको यो समय जुन हामीलाई दिनुभयो, हाम्रो नगरपालिकामा यहाँहरू रहनुभयो, यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै, आयोजक टिमप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आफ्नो कुराहरू टुङ्गाउँछु। धन्यवाद, नमस्कार, जय तारकेश्वर, जय नेपाल।
2083 साल जेष्ठ महिनाको 7 गतेदेखि सञ्चालित बृहत राष्ट्रिय भजन प्रतियोगिताको अन्तिम नतिजा सुनाउन गइरहेका छौँ। तपाईँहरू नजिकै आइदिनु होला, छेउछेउ बस्ने सबैजना नजिक आउनु होला। म यो कार्यक्रमको संरक्षकत्व ग्रहण गरिदिनु हुन श्री 1008 स्वामीजी महाराजलाई म हार्दिक अनुरोध गर्दछु, सबैले ताली बजाइदिनु होला। यसै गरी यो पुरस्कार वितरणको भनेको चाहिँ मैले, हामी अरू औपचारिक सकिसकेका छौँ। यसै गरी पुरस्कार वितरणको अध्यक्षता आदरणीय शान्तिधाम नेपालका अध्यक्ष श्रीराम दाईले गरिरहनु भएको छ। प्रमुख अतिथिमा नगरपालिकाकी उपमेयर सिर्जना बुर्लाकोटीजी हुनुहुन्छ। अतिथिमा वडा नम्बर 2 का वडा अध्यक्ष राधाकृष्ण खड्की हुनुहुन्छ। अतिथिमा राष्ट्रिय अतिथिमा बागमती प्रदेशका अध्यक्ष गोबिन्द प्रसाद नेपाल हुनुहुन्छ। अतिथिमा निर्णायक सदस्य आदरणीय केशव गुरुज्यू हुनुहुन्छ। अतिथिमा म नवीन पौडेल पनि छु, किनकि निर्णय सुनाउँदा सबै निर्णायकलाई साक्षी राखेर मात्रै सुनाउने चलन छ।
स्ट्यान्ड।
त्यसैले हामी निर्णायकहरू पनि अतिथिमा बसेका छौँ। अब यसको सम्पूर्ण निर्णयको वाचन गरिदिनु हुन, यो निर्णय सुनाइदिनु हुन निर्णायक यो भजन प्रतियोगिताका निर्णायक संयोजक एवं राष्ट्रिय लोक भजन संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष नारायण प्रसाद खनाल लेकालीज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। सबैले निर्णय सुन्न चाहिँ अगाडि आइदिनु होला।
हार्दिक धन्यवाद छ निर्णायक।
के उहाँ त्यो कन्सर्ट बाहेक केही आउँदैन र? कन्सर्ट मात्रै आउँछ क्या त, फर्किनु हुन्न नि त। त्यही हो नि, भनिदिउँ त एकताल।
यहाँहरू सबैमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले सम्बोधनलाई यथोचित राख्दै 1008 स्वामी महाराजप्रति समर्पित हुँदै नमन गर्दै यो पुण्यभूमिबाट यहाँहरूको अहोरात्रको मेहनतले शान्तिधाम नेपालका आदरणीय अध्यक्ष र राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान बागमतीका अध्यक्ष लगायतको यो सिङ्गो टिमले संस्थाको अध्यक्षको हैसियतले त्यति टाढादेखि बोलाएर आज म 6 गते 5 गते राति आएको हुँ। 13 गतेसम्म यहाँहरूको समीपमा रहने, चारधामको समीपमा, शान्तिधामको समीपमा रहने जुन अवसर दिनुभयो, सर्वप्रथम त यहाँहरू अवसर प्राप्त गराइदिनु हुने सबै तह र तब्काप्रति नमन टक्राउन चाहन्छु। मसँग सँगै रहेर पूजनीय गुरुवर्ग केशव ढकालजी, भजनको बागमती प्रदेश इन्चार्ज, केन्द्रीय सचिवालय सदस्य, आफैमा चर्चित लोकदोहोरी गायक, भजन गायक प्रिय भाइ नवीन पौडेल र म बसेर भिन्न भिन्न ढङ्गले आज 7 दिनसम्म फाइल बोकेर बस्यौँ र आज एकैचोटि जुटाएर जोड्दै जाँदा अकल्पनीय नतिजाहरू, सोचेभन्दा धेरैलाई खुसी पार्ने नतिजाहरू प्राप्त गर्ने अवसर मिल्यो। हामी तिनटाको विचारले जे देख्यौँ, हाम्रा यी भक्तिभावमा साक्षी राखेका आँखाले जे देख्यौँ त्यसलाई यहाँको बिचमा जस्ताको तस्तै पेश गर्ने अनुमति चाहन्छु। सबै यहाँहरूको कम्प्लेन 7 दिनसम्म लेखेको सबै समूहको कम्प्लेन सुनायो भने 4 घन्टा लाग्छ, किनभने 46वटा टिमले 25 मिनटको दरले 1 घन्टामा दुईटा टिम 23 घन्टा भजन प्रतियोगिता गऱ्यौँ। 23 घन्टासम्म मैले लेखेका कुरा 3 घन्टा, 4 घन्टा, 2 घन्टा अर्थ लाउन कम्तीमा लाग्छ। म त्यता लाग्दिनँ, समयले नेटो काटिसकेको छ, बत्तीको लाइटले अक्षर देख्ने बेला आइसकेको छ। त्यसैले हामीले 18वटा समूहलाई पुरस्कारको परिधिभित्र बन्धित गरेका छौँ। यो 18वटा समूहलाई क्रमैसँग 8वटा उत्कृष्ट विधा कायम गरिएको छ।
यसरी बस्दै हुन्थ्यो अगाडि, यता छैन, यहाँ चाहिँ
त्यसैले यो पुरस्कार प्रदान गरिदिनको लागि आदरणीय प्रमुख अतिथि, वडा अध्यक्षज्यू अनि कार्यक्रमका अध्यक्षज्यूहरूलाई पनि अग्रभागमा आइदिनको लागि निवेदन गर्न चाहन्छु।
यसरी फर्केर बस्नु अगाडि।
क्यामेराहरू त्यता छन्, छैनन्, यहाँ छन्, फेरि यता सार्न यता सार्न पर्छ।
यता राष्ट्रिय भजनतिर देखाएर फोटो खिच्न खोजेको क्या यो।
राष्ट्रिय भजनको ब्यानर यता भएको हुनाले दुईटा ब्यानर आउँछ। आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अध्यक्षज्यूलाई अग्रभागमा आइदिनको लागि निवेदन गर्दै संस्थाका कोषाध्यक्ष लगायत साथीहरू यहाँ हुनुहुन्छ। पहिलो एउटा उत्कृष्ट यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु, परम्परागत संस्कृति भजन। परम्परागत संस्कृति भजनमा उत्कृष्ट हुनुभएको छ हिन्दू धर्म संरक्षण भजन समूह मिरकोट गोर्खा। मिरकोट गोर्खा जसले परम्परागत भजनलाई यानि कि कौडा भजनमा यहाँ सायद मलाई लाग्छ प्रतियोगिताको यो पहिलो अनुभूति पनि थियो। कोही प्रतिनिधि हुनुहुन्छ भने यहाँलाई अग्रभागमा आउनको लागि निवेदन गर्न चाहन्छु। परम्परागत संस्कृति भजनको उत्कृष्ट विधा प्राप्त गर्नुभएको छ, जहाँ गुरुङ मगरको समुदायहरूको बाहुल्यता रहेको ठाउँमा कौडा नाच नाचिन्छ। म त कौडा नाचको पनि विद्यार्थी हुँ। मैले यही भाकामा, कौडा भाकामा मुक्तिनाथ धामको गीत गाएको छु, भजन गाएको छु। आज मैले कल्पना गरेर आजभन्दा 2 वर्ष पहिला, 3 वर्ष पहिला कल्पना गरेर बनाएको कौडा भजनलाई आज यहाँहरूले जस्ताको तस्तै मैदानमा त्यही पहिचानसहित ल्याउनु भयो। यहाँहरूलाई अग्रभागमा आएर तत्त आदरणीय मनोहरेश्वर भजन समूह मकवानपुरले उत्कृष्ट नृत्य विधा प्राप्त गर्नुभएको छ। उहाँहरू मलाई लाग्छ यहाँ आउनु भएको छैन। कोही प्रतिनिधि हुनुहुन्छ भने आउनको लागि निवेदन गर्दै, हुनुहुन्न भने त्यो प्रमाणपत्र र पुरस्कार प्रदेश अध्यक्षलाई दिनको लागि निवेदन गर्न चाहन्छु। जिम्मा लगाएपछि संस्था चोखिन्छ, किनभने प्रदेश अध्यक्षको 13वटै जिल्ला हो, त्यो अभिभारा बाउले लिनुपर्छ। त्यसै गरी
मनोहर सर हेटौँडा।
वादन विधा, हामीले हरेक पाठलाई हेरेका छौँ। वाद्य वादनमा बजाइ कस्तो रह्यो, वादन विधालाई उत्कृष्टता प्रदान गरेका छौँ। सुरेश्वर भजन समूह, सुरेश्वर महादेव भजन समूह मकवानपुर, मकवानपुरले नै वाद्यवादनको पनि विधा समेटेको छ। मध्य प्रदेश अध्यक्ष कोही आउनु भएको छ? मकवानपुरको सुरक्षेश्वर महादेव भजन समूह मकवानपुरलाई वाद्यवादनमा हामीले प्रदान गरेको यो उत्कृष्ट विधा। त्यसै गरी राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल हेटौँडा उपमहानगरपालिका रुद्रेश्वर भजन समूह उत्कृष्ट झाँकीमा प्राप्त गर्नुभएको छ। अरू विधामा कमजोर भयो होला, त्यो पनि मकवानपुरले नै लानुभएको छ। उहाँलाई पनि कोही हुनुहुन्छ भने त्यो जिल्ला अध्यक्ष लगायतको टिम थियो होला, आउनु भएको छैन, त्यो पनि प्रदेश अध्यक्षले नै लिनको लागि निवेदन गर्न चाहन्छु। त्यसै गरी एउटा यस्तो विधा फेला परेको छ जहाँ पौराणिक भजनहरू, पौराणिक वाद्य सङ्गीतहरूको एउटा झलक हामीले त्यहाँ फेला पार्यौँ, जुन झलकमा जित गुरु गणेश भजन समूह, जित गुरु गणेश भजन समूहलाई पौराणिक वाद्य सङ्गीतमा हामीले प्रदान गरेका छौँ। तानपा काठमाडौँ। अब अर्को विधा छ स्वरमा। स्वरको विधा उमेरले नेटो काट्दा पनि स्वरको दम्बता रहेको त्यस्तो समूह फेला पर्यो, जुन समूह चाँगु नारायण खैजाडी भजन समूह भक्तपुर रहेको छ। उहाँलाई हामीले त्यो उमेरमा पनि त्यो पञ्च कहाँबाट आयो, त्यो पञ्चप्रति गर्न चाहन्छौँ। त्यसै गरी अर्को रहेको छ राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान फिक्कल नगर समिति मकवानपुरै रहेको छ। फिक्कल मकवान नै सिन्धुली होला। राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान फिक्कल नगर समिति सिन्धुलीलाई अनुशासनको विधामा हामीले यो प्रदान गरेका छौँ। उहाँमध्ये कोही आउनु भएको छ भने लिन आउनको लागि निवेदन गर्न चाहन्छु। सिन्धुलीको फिक्कल नगरपालिका, फिक्कल नगरपालिकाबाट मान्छेलाई मन्त्रमुग्ध बनाएर प्रभावित पार्न सक्षम युवा पिँढी, जुन युवा पिँढीको व्याख्या मैले त्यति सजिलै पूर्ण गर्न सक्दिनँ। समय हो, एउटा जालहारी नदीमा जाल खेल्दै जाँदा केही पाउने आशाले कुदेको हुन्छ, एउटा सिकारी जङ्गल पस्दै जाँदा केही ल्याउने आशाले कुदेको हुन्छ, थाक्नु हुँदैन। त्यसैले लोक भजनको जीवनमा पनि थकाइ भन्ने शब्दावली छैन। यो भनाइलाई आत्मसात गर्दै यो नयाँ जेनेरेसन, हाम्रो उद्देश्य नयाँ पिँढीलाई यो भजन हस्तान्तरण गर्नु हो। त्यो उद्देश्यका साथ असाध्यै मिठो स्वर, हरेक कुरा पोख्त सङ्गीत आफ्नै अमलामा खेल्ने विष्णुदेवी सङ्गीत भजन समूह उत्कृष्ट शास्त्रीय सङ्गीत पुरस्कारबाट पुरस्कृत भएको छ। विष्णुदेवी सङ्गीत भजन समूह चन्द्रागिरी असाध्यै मिठो गायन बजाई अरू धेरै कुरा पूर्ण गर्न बाँकी रहेछ भनेर बुझ्नुहुनेछ। विश्वित छ त भाइसँग भाइ आउनु भएको रहन्छ, अझै उहाँलाई अझै धेरै प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीले तीनवटा सान्त्वना पुरस्कारको व्यवस्था गरेका थियौँ। तदनुसार 203 जनाको निर्णयबाट 300 पूर्णाङ्कबाट 213 अङ्क ल्याएर राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान काठमाडौँ महानगर समिति सान्त्वना स्थान हात पार्न सफल भएको छ। काठमाडौँ महानगर समितिको नेतृत्वलाई जहाँ सबै युवाहरूको प्रस्तुति मात्रै होइन, नेपाली गीत सङ्गीतको लोक भजनको इतिहासमा ओरिजिनल गोहराका छालाबाट खैँजडी बजाएर अङ्क ल्याएर 213 अङ्क नै ल्याएर पञ्चेश्वर भजन समूह काठमाडौँ, पञ्चेश्वर भजन समूह काठमाडौँलाई रु 10,000 राशि सहितको यो पुरस्कार ग्रहण गर्नको लागि अग्रभागमा आउन अनुरोध गर्न चाहन्छु। सरस्वती काफ्लेजी, आदरणीय सो संस्थाकी अध्यक्ष उमा बिडारी बहिनी, जसले मैले त उहाँलाई अहिले व्यक्तिगत रूपमा हिजै गाली गरेको छु। म गोर्खाको पालुङटार र एउटा महोत्सव भजन महोत्सव पालुङटार नगरपालिकाको आयोजनामा सकेर उमा बहिनीलाई सँगै गाडीमा नवीन भाइ, म, उमा बहिनी त्यसै गरी 213 अङ्क नै ल्याएर सान्त्वना स्थान हात पार्न सफल हुनुभएको छ गुप्तेश्वर भजन समूह काठमाडौँ। गुप्तेश्वर भजन समूह काठमाडौँ, यहाँहरूलाई पनि अग्रभागमा आएर आफूलाई प्रदान गरिने पुरस्कार ग्रहण गर्नको लागि सविनय निवेदन गर्न चाहन्छु। ऋषेश्वर खैजडी भजन समूह थाहा नगरपालिका, थाहा नगरपालिका मकवानपुर, थाहा नगरपालिका, जहाँ एउटा भोटे तामाङकी छोरीले आफ्नो जमातलाई सबै भजनका कर्मादीहरूलाई पनि पछाडि पारेर सरर सरस्वती खोलेर श्रवण कुमारको एउटा नाटक झाँकी ल्याएर पुग्लो पुग्लो यहाँ ढाल्नुभयो। श्रवण कुमारलाई तीर्थव्रत गराउनु भयो। अब म यहाँहरूको मात्रै ठुलो सास फेराइ होइन, मेरो पनि सास मेरो ठुलो फेराइ भइसकेको छ। अब मसँग दुईटा मात्रै खुड्किला छतमा पुग्न बाँकी छ। कस कसले त्यो खुड्किलामा पाइतालो टेक्ने हो, ती आधारहरूलाई आधारित बनाएर आजको तृतीय स्थान हात पार्न सफल 230 अङ्क, यानि कि तृतीयसँग 11 अङ्कको डिफरेन्टमा 230 अङ्क प्राप्त गरेर द्वितीय स्थानमा, द्वितीय स्थानको लागि 230 अङ्क प्राप्त गरेर हजार जिब्रा भएका शेषनागले पनि व्याख्या गर्न नसक्ने गायकीप्रतिको सम्मान, अरू विधि र प्रविधिहरूमा कमजोर भएकै कारण पनि दोस्रो स्थानमा आउन सफल मेरो प्रिय भाइ धादिङ जिल्लाको एउटा अध्यक्ष, चर्चित भजन गायक भद्रकाली खैजडी भजन धादिङका निश्चल सिलवालको टिमलाई दोस्रो स्थानको सम्मान ग्रहणको लागि अग्रभागमा आमन्त्रण गर्न चाहन्छु र जोरदार तालीले यहाँहरूले रेस्पेक्टेसन गरिदिनको लागि पनि निवेदन गर्न चाहन्छु। र यो पुरस्कार राशि हुन्छ 3 दिने हो हजुर, 60 भन्दा लिन्न भन्यो भने 65 त राख भन्न आउनुहुन्छ। काठमाडौँ आउँदा यही चाल छ। धनगढी पुग्नु डेउडा भजनको प्रतियोगिताको निर्णायक बसेको छु। यसैले मलाई आनन्द लाग्छ, मलाई ड्राइभर बनाएको संस्था आज मभन्दा प्यासेन्जरहरू राम्रो गाडी चलाउने भइसक्नु भएको छ। यहाँहरूप्रति सम्मान भाव व्यक्त गर्दै अब मसँग दुईटा मात्रै समूह बाँकी छ। यसपालिको प्रथम स्थान हात पार्न सफल दुईटा समूह रहेको छ, जुन समूह राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान सिन्धुली जिल्ला समिति र रामेश्वर धाम समेत जोडिएको सिन्धुली पहिलो स्थान हात पार्न सफल भएको छ, जहाँ दुई समूह भएकोले 1 लाखबाट 50-50 हजार दुईटै समूहलाई प्रदान गर्दै अर्को समूह रहेको छ ॐ कारेश्वर भजन समूह। दुवै समूहलाई निवेदन गर्दै पहिला सिन्धुलीलाई अगाडि ल्याउँ, फोटो खिचाउँ। सिन्धुली जिल्लाबाट एउटा।
सम्म जुन यो आजको यो समापन कार्यक्रमका प्रमुख अतिथिज्यू र वडा नम्बर 2 का वडाध्यक्ष आदरणीय भाइ र यो तारकेश्वर नगरपालिकाका प्रवक्ता राधाकृष्ण खड्कीज्यू र यो लोक भजन प्रतिष्ठानका केन्द्रीय अध्यक्षज्यू र पदाधिकारीज्यू र बागमती प्रदेशका अध्यक्ष गोविन्द नेपालज्यू लगायत सम्पूर्ण विभिन्न जिल्लाबाट जुन आफ्नो प्रस्तुतिलाई यो जुन बृहत् शान्तिधाममा जुन आएर प्रस्तुत गर्नुहुने सम्पूर्ण लोक संस्कृतिका जुन जगेर्ना गर्नको निम्ति पाल्नुहुने आगन्तुक जुन पाहुनाहरूमा र मेरो तर्फबाट यहाँहरूलाई स्वागत, सम्मान र नमस्कार भन्न चाहन्छु। र अब आज हामीलाई अत्यन्त खुसी लागेको छ र यहाँहरूको उपस्थितिले गर्दा यो बृहत् शान्तिधाममा एउटा चाहिँ नि एउटा शोभा बढाएको छ र यसले बृहत् शान्तिधामको बारेमा करिब करिब 44-45 जिल्लालाई एउटा चिनाउने काम पनि गरेको छ र त्यही सँगसँगै जुन आफ्नो प्रतिभाहरू विभिन्न जिल्लाबाट जुन यो बृहत् शान्तिधाममा र आफ्नो विभिन्न जुन ख्याल नगरिकन यहाँहरू आएर जुन प्रस्तुत गर्नुभयो र बृहत् शान्तिधाम र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो यो 7 दिनको अवधिमा यहाँहरूलाई खान बस्न र केही एकदम अब केही अप्ठ्यारो भयो होला, हामीले त्यसमा केही कमजोरी होला गऱ्यौँ होला, त्यसको लागि यहाँहरू प्रति चाहिँ क्षमा याचना गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र साथै र आफ्नो प्रस्तुतिको जुन सिलसिलामा जुन आज फर्स्ट सेकेन्ड थर्ड र सान्त्वना पुरस्कार र विभिन्न अब जिल्लाबाट आउनेहरूलाई हामीले सकेको अब अलिअलि अब गाडी भाडाको व्यवस्था पनि गरेका थियौँ र हामीलाई लाग्छ हामीले त अझ ठुलो रकम ठुलो राशि यहाँहरूलाई र पुरस्कारको रूपमा दिने र बाटो खर्च दिने हामीले गएका छौँ। र यहाँ पनि त्यस्तै किसिमको अब यो सबै मठ मन्दिर भनेको आगन्तुक भक्तजनहरूले दिएको जुन दक्षिणाबाट चल्ने भएको हुनाले हामीले यति नै सक्यौँ र यसमा केही कमी हुन गएकोमा यहाँहरूप्रति क्षमा याचना गर्दै जुन आज जुन यहाँहरूले जुन अब प्रस्तुत गर्नुभयो असाध्य 7 दिन र एउटा मनोरञ्जन आगन्तुक एउटा भक्तजनहरूलाई मनोरञ्जन दिनुभयो र यहाँहरूलाई यो विजय टिम लगायत सम्पूर्ण टिम विजय भएको चाहिँ म घोषणा गर्छु।
फेरि ए दिदी बोल्दै।
र आगामी दिनमाहरू पनि म अहिले चाहिँ अलिक तल परेँ भन्ने अझ कोसिस गरेर आउनु होला। अर्कोचोटि अवश्य फर्स्ट सेकेन्ड थर्ड सान्त्वना पुरस्कार पाउनुहुनेछ र आफ्नो प्रस्तुतिलाई अब तपाईँहरूले देखिरहनु भएको छ। र जस्तो जुन अब यो जज हाम्रा चाहिँ अब निर्णायकहरूले पनि के गर्नुभएको छ, असाध्यै विवेक पुर्याएर र उहाँहरूले गरेको प्रस्तुतिलाई प्रत्येक सिलसिलामा अङ्क राखेर गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ यो निष्पक्ष भएको जस्तो मलाई लाग्छ र त्यसैले अब ढिला पनि भयो, यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनी र आगन्तुक सब दाजुभाइ दिदीबहिनीहरूलाई र धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसरी नै यो जुन बृहत् शान्तिधाममा आई अब यस्ता मनोरञ्जनका कार्यक्रम प्रस्तुत गरिदिनु धन्यवाद दिँदै र यो जुन आज र बृहत् शान्तिधाम र यो लोक भजन प्रतिष्ठानको टिमले र संयुक्त आयोजनामा यो कार्यक्रम हो र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब हाम्रो जुन निर्णायकज्यूहरू जुन अब केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो बृहत् शान्तिधामका सचिव लगायत उहाँहरूलाई पनि म एउटा चाहिँ निष्पक्ष किसिमबाट उहाँले जुन अब यो लोक संस्कृतिको जुन भजन सङ्गीतको लागि उहाँहरूले जसले गर्नुभयो, उहाँहरूले अब एउटा निर्णायक।